ओके, रोल क्यामेरा एक्सन भइसक्यो।
एक्सन भइसक्यो।
Welcome to my podcast.
धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ।
हो, यो ठिक बेठिक ठिक बेठिकको हुन्छ नि, त्यो एउटा द्वन्द्वमै लाइफ अगाडि बढ्दो रहेछ है। के के लाग्छ?
त्यही हो, त्यही नै हो, ठिक र बेठिक नै त हो नि।
कति कुराहरू हुन्छ नि त काममा, ला अब यो चिज चाहिँ एक्सपेक्टेसन अनुसार चाहिँ एकदमै राम्रो बबाल हुन्छ होला भन्ने हुन्छ होइन, त्यो चाहिँ हुँदैन नि, जस्ट अपोजिट भइदिन्छ नि त। त्यो चिजहरूले चाहिँ कतिको डिमोरलाइज गर्छ लाइफमा?
गर्छ नि, टाइम टाइममा गरिरहेको हुन्छ। सोचे जस्तो एक्सपेक्टेसन पुरा नभएपछि गर्छ, तर अब फेरि एउटा टाइम गर्छ, एउटा टाइम पछि होइन यो त नर्मलै हो भनेर फेरि एक्सेप्ट गर्न थालिन्छ।
त्यो नर्मलाइज हुन्छ नि, नर्मलाइज गराउन पनि कति टाइम लाग्छ है। कुनै कुनै कुराहरू चाहिँ हामी कति बिग डिलको रूपमा लिइदिइरहेको हुन्छौँ नि त।
लाग्छ, हो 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 हो।
त्यो इस्यु चाहिँ पछि गएर चाहिँ ए आम्मा मैले त हुन्छ नि यत्तिकै कति ठुलो रूपमा सोचिरहेको रहेछु यो चिजलाई जस्तो फिल चाहिँ हुन्छ फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ। ओके, कामहरू चाहिँ के भइरहेछ? फ्याट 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 यति फास्ट, जति फास्ट बोल्छ काम पनि त्यति फास्ट गइरहेछ जस्तो लाग्छ मलाई।
कामहरू त्यस्तै भएर रफ्तारमा कुदिरहेछ, चलिरहेछ, त्यही नै हो।
चलिरहेछ मात्रै त होइन होला, दौडिरहेछ होइन?
दौडिरहेछ, त्यही हो, दौडिने त पर्यो नि।
त्यो स्क्रिप्टिङमा चाहिँ कति टाइम लाग्छ? जस्तो अब डेली बेसिसमै बनाउनु पर्ने जस्तो हुन्छ नि त कन्टेन्ट क्रिएसन त, कतिको टाइम लाग्छ?
It डिपेन्ड्स. अब कुनै कुनै स्क्रिप्ट चाहिँ प्रडक्ट आउने बित्तिकै या कुनै ठाउँमा जानु छ भन्ने बित्तिकै हुन्छ नि, यसमा यो गर्छु भनेर आइहाल्छ। कुनै कुनै चाहिँ एकदमै टाइम लाग्छ कि, कति अब एक महिनासम्म पनि 2 महिनासम्म पनि मैले गर्न नसकेको कामहरू छ क्या। अब यसमा के गर्ने के गर्ने भएर।
होल्ड भएको छ? एकचोटि मलाई याद आयो यार, हामी लास्ट टाइम हेर्दाखेरि एउटा वासिङ मेसिनको पनि त्यस्तै 1 मन्थ कि कति होल्ड भएको छ भनेर भनिरहेको थिएँ है।
थुप्रै थुप्रै, हो त्यस्तो हुन्छ।
अनि उताबाट रिसाउँदैन मान्छेहरू जसको चाहिँ तपाईँले प्रमोसन गरिदिनु पर्ने हुन्छ, यत्रो होल्ड भयो म्याम?
क्यान्सलै गरेर मैले नसकेर पैसा फिर्ता गरेको पनि छ केही कामहरू
स्क्रिप्टिङ आफूलाई चित्त बुझ्नु नफुरेर?
नआएर। अनि अर्को चाहिँ जस्तो क्लाइन्टले भनेको अनुसार मैले नगरेर, मतलब क्लाइन्टको चित्त नबुझेर, क्लाइन्टले मेरो स्क्रिप्टमा मेरो वाइफ हुनुपर्छ या हुन्छ नि मेरो छोरी हुनुपर्छ यस्तो हुन्छ नि, यो प्रेसर जस्तो, अनि उनीहरूले लेखेर पठाउने कि, अनि आफै खेल्ने रहर गरेको क्लाइन्टहरू हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ पहिला भनेको हुँदैन, अनि पैसा पठाइसकेको हुन्छ, अनि पछि चाहिँ उनीहरूले यस्तो यस्तो गर्नुपर्छ भनिसकेपछि अनि चित्त नबुझेर होइन नगरौँ योभन्दा बेटर हुन्छ भनेर फिर्ता गरेको छ।
पैसा नि फिर्ता गरेको छ,
कसैको चाहिँ अब ढिलो भएको हुनाले गर्दाखेरि मैले नसकेर सरी भनेर फिर्ता गरेको पनि छ।
क्यान्सल। आइसकेको काम पनि कहिलेकाहीँ तर ठिकै हो, आफूले क्वालिटीकै काम दिउँ होइन, इम्प्रेसिभ काम नै दिउँ भन्ने त लाग्छ नि त होइन। काम गरिसके पछाडि चाहिँ त्यसमाथि पनि एउटा डिफ्रेन्ट खालको ट्रेन्ड सेट गरेको छ नि त इस्टुले होइन।
लाग्छ, हो हो हो, हजुर,
त्यो अर्कै हाइप लियो कि जुन चाहिँ अचम्म लाग्छ अहिले हेर्दा पनि, कति छिटो भयो जस्तो फिल हुन्छ मलाई चाहिँ। तर त्यसको लागि एकदमै हार्डवर्क त पक्कै पनि थियो होला इस्टुको साइडबाट त होइन।
हजुर,
कति चिजहरू हुन्छ नि त, त्यो भित्रदेखि मेहनत नभएसम्म, इन्ट्रेस्ट नभएसम्म ती कामहरू राम्रो आउटपुटको रूपमा चाहिँ निस्किँदैनन्। फेरि निस्किन चाहिँ कतिको दुःख गरेको छु मैले लाइफमा जस्तो लाग्छ अहिले आएर हेर्दाखेरि।
हो गरेकै छु जस्तो लाग्छ। अब सबैतिर अब दुःखकै कुरा के गर्नु होइन, तर दुःख चाहिँ
होइन, रमाइलो कुरा गर्ने हो तर अलिकति
दुःख त एकदम धेरै गरेको छ नि राधिका। अब तपाईँहरूले पनि देखि नै रहनु भएको छ होइन, कति
प्लिज से मी तिमी यार, कस्तो तपाईँ भनेको फर्मल हुन जरुरी छैन कि।
ओके। अनि त्यो अब कति धेरै अब दुःख त अब त्यति बेला थिएटरको दिनहरू होइन, अनि सबै त्यो म अहिले स्ट्रेन्थको रूपमा लिन्छु क्या। यो सब चिजहरू हुनको लागि त्यो दिनमा दुःख गर्नुपर्ने रहेछ क्या। अनि दुःख पछि जहिले पनि त्यो तार पनि नेगेटिभ र पोजिटिभ भयो भनेदेखि त्यसले करेन्ट पास गर्छ भन्ने हुने हो होइन।
बल्ल राम्रो कनेक्ट हुने हो कि? यस,
अनि सो सेम हुँदो रहेछ क्या यो लाइफ चाहिँ, कहिले पनि ब्यालेन्स हुँदैन क्या, कहिले दुःख कहिले सुख। अनि दुःख चाहिँ अब त्यति बेला त्यो चिजलाई दुःख लिइन्थ्यो भने अहिले दुःखको डेफिनेसन अलिकति चेन्ज भएको छ होइन।
यस,
अहिले अरू कुरामा दुःख लाग्न सक्छ, अब सानो सानो चिजहरूले छुँदैन क्या है।
एज अनुसार दुःखको नेचर पनि डिफ्रेन्ट हुन्छ है, फिल गर्ने तरिका डिफ्रेन्ट हुन्छ।
एकदमै दुःख तरिका फरक हुन्छ, हो एकदमै फरक हुन्छ।
जस्तो अहिलेको सिनारीमा चाहिँ के कुराले दुःख लाग्छ? जस्तो कामकै कुराले दुःख लाग्छ कि मान्छेहरूको बिहेभियरले दुःख लाग्छ कि हुन्छ नि एक्सपेक्टेसन सोचेको अनुसारको नहुँदाखेरि दुःख लाग्छ कि के हुन्छ खास?
अहिले चाहिँ कस्तो कुराले दुःख लाग्छ भने मलाई एकदमै धेरै दुःख लाग्ने भनेको चाहिँ मेरो कारणले अरू दुखी भयो, मेरो कन्सियसली या अनकन्सियसली मैले कसैलाई चित्त दुखाएँ, अनि मलाई फिल हुन्छ कि घर गएपछि मैले यस्तो नभन्नु पर्थ्यो यो मान्छेलाई भन्ने हुन्छ नि। अनि मेरो कारणले अरूलाई चित्त दुख्यो भने चाहिँ सबभन्दा धेरै दुःख लाग्छ मलाई अहिले चाहिँ।
अनि ट्राई गर्छु, म पनि मान्छे हो होइन, मलाई पनि बेला बेला रिस उठ्छ हुन्छ नि, मेरो पनि इमोसन्स छ, सब चिज छ नि त। अनि त्यो भएर चाहिँ आउँछ क्या फ्रस्ट्रेसनहरू, कामको प्रेसर त्यस्तै हुन्छ, कुदाकुद होइन, अनि त्यो कुराले अलिअलि आउँछ। सकभर म चाहिँ कम चित्त दुखाउनको लागि ट्राई गरिरहेको हुन्छु।
अरूलाई, स्पेसली फ्यामिलीलाई पनि।
अरूलाई, फ्यामिलीलाई पनि। ट्रु।
भनेपछि अहिले जसरी काम गरिरहेछ नि जुन नेचरको, त्यो नेचरको काम गर्नको लागि पनि थिएटरको त्यो प्र्याक्टिसले होइन, थिएटरको कामले, त्यस पछाडि गरेका केही टेलिभिजनका सोहरूले, सिरियलहरूले, त्यो सबै चिजहरूले चाहिँ धेरै नै हेल्प गरेछ जस्तो लाग्यो।
हेल्प गरेको छ, गरेको छ। सानो सानो मोमेन्टहरूले, सानो सानो एक्सपिरियन्सहरूले काम गरिरहेछ कि अहिलेसम्म पुग्नको लागि।
एक्ज्याक्टली।
सो गरेको छ अभियसली।
अहिले किन म्युजिक भिडियोहरू गरिरहेको छैन? नभ्याएर?
नभएर होइन, म्युजिक भिडियो अस्ति मैले एउटा गरेँ, अनि म्युजिक छैन होइन म्युजिक भिडियो।
तर पहिलाको जस्तो देखिरहेको छैन।
अब मैले गीत सुन्छु होइन, मलाई एकदम चित्त बुझ्दो भयो भने चाहिँ गर्छु। अनि म काउन्ट बढाउनलाई चाहिँ नगरेकै हो, मलाई नआएको होइन अहिले पनि, तर नगरेकै हो मैले। अब किनभने म लङ टाइमपछि म्युजिक भिडियो गर्दैछु, मेरो अडियन्सले चाहिँ एउटा खालको एक्सपेक्टेसन राख्नुहुन्छ होइन, अनि भिडियो कस्तो आउँछ भन्ने कुराहरूमा त अब गीत सुन्दा पनि राम्रो हुनु पर्यो होइन।
भनेको या
अनि अब हो,
आउटपुट राम्रो हुन पर्यो, भिजुअलाइजेसन होइन, क्वालिटी, एभ्रिथिङ, टिम राम्रो हुन पर्यो भन्ने कुरा हो।
त्यही नै हो, त्यही नै हो सबै।
जस्तो अब अहिले जुन हिसाबमा इन्फ्लुएन्सरको रूपमा काम गरिरहेको छ नि, अब एक्सपेक्टेसन त्यही अनुसारको हुन्छ, that's why अब अडियन्सलाई पनि फेरि ब्याड इम्प्रेसन नजाओस् भन्ने कुरा हो।
नजाओस् भनेरै हो।
नाइस, त्यो पनि राम्रो कुरा हो।
म्युजिक भिडियो चाहिँ
तर मैले जति थाहा पाइरहेको छु, जति मैले भाइब पाइरहेको छु, you are preparing for the movie, हो कि होइन?
ठ्याक्कै अब ठ्याक्कै ठ्याक्कै त्यही पनि होइन, तर अब आफ्नो साइडबाट ट्राई गर्ने हो होइन। अब हो, त्यो त हो, पहिलेदेखि नै हो नि त, गर्छु भन्ने त थियो नि त।
ड्रिम पनि त हो नि होइन?
सो हेरौँ के हुन्छ
माइकलाई थोरै अगाडि सार ल।
यता, त्यही अब हेरौँ के हुन्छ।
या। जस्तो पहिला एउटा एक्ट्रेस बन्नको लागि थिएटर गर्यो, त्यसपछि सिरियलमा पनि राम्रो क्यारेक्टरहरू पोर्ट्रे गर्यो होइन, त्यसपछि अहिले आएर यसरी काम गरिरहेछ, प्रमोसनल कामहरू गरिरहेछ, ब्रान्डको कामहरू गरिरहेछ as a social media influencer होइन। जस्तो त्यो बिचको टाइममा, त्यो पहिलाका वर्षहरूमा कुनै टाइम पनि मुभीको लागि अडिसन दिन गयो कि गएन?
गएँ नि, धेरै गएँ, धेरैवटा मुभीबाट रिजेक्ट भएको छु म त। टेम्पो चढेर जान्थेँ नि त, अनि एउटा कल्चर थियो, टेम्पो चढ्नेलाई कसले मुभी बनाउने, एउटा अडिसन दिन आउँछ मान्छे, गाडी चढेर आउँछ, एउटा बाइक चढेर आउँछ, म चाहिँ टेम्पो चढेर गएर हुन्थेँ नि त। अनि म यति धेरै अडिसनमा रिजेक्ट भएको छु क्या, कति धेरै अडिसनमा गएको छु, रिजेक्ट भएको छु। मेबी म नर्भस पनि भएँ होला होइन, अब मैले अडिसन एकदमै खतरा दिएँ भनेर म भन्दिनँ, तर कति अडिसनहरू चाहिँ मैले होइन आज राम्रो गरेँ भनेर निस्केकोहरू पनि छ कि। अनि त्यस्तो कुराहरूमा पनि अब रिजेक्ट भएको छु क्या म, हुन्छ नि यो यसमा चाहिँ रिजेक्ट नहुनु पर्ने भन्ने हुन्छ नि त, अडिसन राम्रो भएकोहरू।
आश राखेको या एकदम धेरै फेभरिजमले काम गर्छ भन्ने पनि त हुन्छ नि त यहाँ होइन, हो कि होइन रहेछ?
हो हो, त्यो पनि हो। अनि अहिले त ट्यालेन्टले पनि आइरहनु भएको छ धेरै, मैले देखिरहेको छु होइन, सबै कति एक्ट्रेसहरूको ग्रोथहरू ट्यालेन्टले पनि आइरहनु भएको छ। At the same time link नै हो, तपाईँको लिङ्क कस्तो छ भन्ने कुराले नै वर्क गर्ने हो क्या।
त्यो पनि हो। तपाईँले पिआर मेन्टेन कसरी गर्नुभएको छ भन्ने कुराले पनि काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो हो।
पिआर मेन्टेन गर्ने कुरामा चाहिँ कतिको क्यापेबल छु जस्तो लाग्छ त?
पिआर मेन्टेन म छैन, म क्यापेबल छैन, सो मलाई हुनु पनि छैन त्यस्तो धेरै। अनि तपाईँलाई पिआर बन्ने भनेको चाहिँ कामले नै रहेछ कि राधिका होइन, कोहीसँग रिलेसन राम्रो बन्ने भनेको तपाईँले यत्तिकै बनाउन चाहेर बन्दैन क्या होइन, तपाईँको कामले नै हो कि बनाउने।
हो त्यो त।
सो काममा फोकस हुन्छु कि म, रिलेसनभन्दा बढी चाहिँ काम म कस्तो गर्छु भन्ने कुरामा नै फोकस भयो भने पिआर आफै बन्दो रहेछ, आफै बन्दै जाँदो रहेछ क्या।
त्यो पनि हो, कामले बोल्छ हरेक कुराहरू भन्ने पनि हुन्छ नि त।
पहिला चाहिँ लाग्थ्यो मलाई पनि कति धेरै सेलिब्रेटीसँग नजिक हुन मन लाग्ने, फोटो खिच्न मन लाग्ने, उनीहरूले पनि मेरो फोटो स्टोरीमा हाल्दै हुन्थ्यो जस्तो लाग्ने, त्यो हुन्थ्यो क्या, एकदम धेरै हुन्थ्यो नि त। अनि त्यो हुँदैन, तर आफूले सबै एक्सपेक्ट गरेको चिज पाइँदैन नि त।
हो हो।
अनि कसैको स्टोरीमा जानको लागि मेरो मैले फोर्सफुल्ली कसैलाई हाल्न लाउने होइन कि ऊ आफैले हालोस् न कुनै दिन, होइन तपाईँसँग म हाल्छु भनेर हालोस् न, त्यो गर्नुको मजै छुट्टै हुन्छ नि।
खिच्न चाहन्छु।
सो त्यो गराउनको लागि चाहिँ तपाईँले काम नै गर्नु पर्यो क्या, त्यो कामले नै बोल्नु पर्यो।
कामले नै बोल्नु पर्यो।
सो म चाहिँ कामले नै हो अहिले चाहिँ।
कुनै त्यस्तो चित्त दुख्ने व्यवहार फेस गरेको छ जो एक्सपेक्ट गरेको आर्टिस्टहरूबाटै अथवा कलाकारहरूबाटै आफूले त्यो बेलामा भनौँ न, जस्तै जुन मेरो पनि फोटो हाल्दै हुन्थ्यो भने एक्सपेक्टेसन हुन्थ्यो, आफूलाई फोटो खिच्न मन लाग्थ्यो भन्ने जुन मोमेन्ट थियो नि।
कस्तो कुरामा? फोटो त खिच्न दिनुहुन्थ्यो उहाँहरूले, उहाँहरूसँग। अब त्यो हाम्रो एक्सपेक्टेसन चाहिँ अब हुन्थेन। अब अहिले म एज अ इन्फ्लुएन्सर चाहिँ कस्तो हुन्छ भने अरूले पनि त एक्सपेक्ट गर्नुहुन्छ नि त, अनि कति धेरैले एक्सपेक्ट गर्नुहुँदो रहेछ है।
हो हो,
अनि अब कतिले त अब बाटोमा फोटो खिचेर मेरो फोनबाट खिचेर मलाई वाट्सएपमा पठाइदिनु भनेर नम्बर पनि लिनुहुन्छ होइन।
बिचरा।
अनि हो त्यस्तो हुन्छ नि। अनि यस्तो देख्दाखेरि चाहिँ मलाई त खासै त्यस्तो मिसबिहेभ गरेको त मेरो, किनभने एक्सेसै पुग्दैन थियो होइन सेलिब्रेटीसँग धेरै। अब थिएटरको भनेको अब अलिअलि दाईहरूसँग त अब पहिलेदेखि नै राम्रै छ, त्यस्तो धेरै गाह्रो हुन्थेन। देखिरहेको फेरि यस्तो हुँदो रहेछ कि देखिरहेको फेस, भेट भइरहेको फेससँग कम भ्याल्यु हुँदो रहेछ, जो चाहिँ स्क्रिनमा मात्र देखिएको छ हुन्छ नि, एकदम ग्ल्यामर छ, उनीहरूप्रति चाहिँ अझ बढी त्यो एट्र्याक्ट हुने रहेछ क्या मान्छे।
अट्र्याक्ट।
अनि अहिले चाहिँ मिसबिहेभ त भएको छैन, तर अहिले चाहिँ बुझ्दैछु कि मैले सबैलाई खुसी बनाउन सकिँदैन रहेछ नि त लाइफमा।
के हुँदो रहेछ एक्चुअलमा? टाइम पनि त्यसरी म्यानेज गर्न सकिँदैन नि त फेरि होइन, किनभने आफ्नो कामको के कुरा दिमागमा चलिरहेको हुन्छ, के सुरमा हिँडिरहेको हुन्छ भन्ने कुरा पनि हुन्छ।
हो हो हो
तर अडियन्सको त्यो खालको माया देख्दा हुन्छ नि, जस्ट एउटा फोटो खिच्दा अथवा त्यो फोटो पठाइदिनु है भनेर त्यसरी भन्दाखेरि त्यो खालको एउटा माया देख्दाखेरि त छुट्टै खालको खुसी मिल्छ नि त होइन त्यो मोमेन्ट त काम गरिराख्दाखेरि।
मिल्छ, हजुर हजुर।
अहिले त मान्छेहरूले जहाँ गए पनि चिन्छ होला है, प्रायः म त नचिन्ने खासै छैन होला जस्तो लाग्छ।
प्राय त्यस्तै नै छ।
चिन्ने मान्छेहरूलाई चाहिँ के भनेर हुन्छ नि चिन्नुहुन्छ अथवा के भनेर कुराहरू गर्नुहुन्छ?
नामले नै बोलाउनुहुन्छ। अनि कतिले चाहिँ चिने पनि अब बोल्न अलिकति गाह्रो हुन्छ, कति आएर बोल्नु एप्रिसिएट गरेर जानुहुन्छ, कतिले फोटो खिच्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट खालको।
कोही एक्सप्रेसिभ हुन्छ, कोही एक्सप्रेसिभ हुँदैन होइन।
हुँदैन, त्यही नै हो।
अडियन्ससँग हुन्छ नि जो चाहिँ तपाईँको कामलाई चिन्नुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ नि, उहाँहरूसँग इन्टरेक्सन गर्न चाहिँ कतिको मजा लाग्छ?
अहिले चाहिँ अब टाइम नै हुन्न नि त इन्टरेक्सन गरेर बस्नु। अनि कति अब कतिसँग चाहिँ मैले गरिरहेको हुन्छु क्या, म भन्दा पनि नचिन्नेहरूसँग चाहिँ बढी इन्टरेक्ट गरिरहेको हुन्छु होइन, कसैले चिन्नुहुन्न नि त। अनि ट्राभल म गाडीमा पनि हिँडिरहेको हुन्छु, पब्लिक भेहिकल्समा पनि हिँडिरहेको हुन्छु, अनि त्यति बेला चाहिँ उहाँहरूसँग चाहिँ मजाले कुरा गरेर बस्छु,
रमाइलो लाग्छ है।
रमाइलो लाग्छ।
जस्तो ट्रिपहरू जाँदाखेरि, ट्रेकिङहरू जाँदाखेरिको पनि याद आयो कि मलाई, त्यस्तो बेलामा पनि त मान्छेहरू कति भेट हुन्छ नि त, त्यहाँ चाहिँ कतिको रमाइलो लाग्छ?
हो
किन कुनै त्यस्तो फन मोमेन्ट थियो?
रमाइलो। म खास ट्रेकिङ जाँदाखेरि चाहिँ मलाई म सब चिज बिर्सेर हुन्छ नि आफ्नो लाइफ मजाले इन्जोय गर्ने भनेर गएको हुन्छु नि त।
स्माइल। रिसेन्टली पनि गएको थियो होइन?
एबिसी जाँदा पनि है। तर कस्तो हुँदो रहेछ भने चिनी नै हाल्नुहुन्छ नि त त्यहाँ पनि। अनि मलाई कस्तो प्राइभेट हुन मन लाग्छ कि कहिलेकाहीँ चाहिँ कस्तो प्राइभेट लाइफ नै ठिक छ जस्तो हुन्छ क्या।
प्राइभेसी नै छैन जस्तो।
अनि त्यो कस्तो आनन्दले आफ्नै लाइफ मलाई कसैले नचिनोस् भनेर खास ट्रेक गइरहेको हुन्थेँ म होइन, तर त्यहाँ पनि धेरैले चिन्नु हुँदो रहेछ क्या। अनि ठ्याक्कै त्यो कुराहरू रिकल भइहाल्यो, जहाँ पनि निस्किन्छ नि त एउटै कुराहरू। अनि कहिलेकाहीँ इरिटेसन पनि हुन्छ क्या, एउटै चिज भन्दा सबैले हुन्छ नि चिनिराख्दा रमाइलो पनि हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ सबैले भनिराख्दाखेरि अलिकति अब चाहिँ भने थाहा भए पनि नभनोस् जस्तो हुने क्या त्यो
भनेको रिसेन्टली ट्रेकिङ जाँदाखेरि चाहिँ रिसेन्टकै कन्ट्रोभर्सीको कुरा आयो होला।
कन्ट्रोभर्सीको कुरा।
This is अनएक्सपेक्टेड कन्ट्रोभर्सी है, it was.
त्यो एकदमै अनएक्सपेक्टेड नै हो त्यो त, त्यो सोचेकै थिएन त्यस्तो होला भनेर, बट it's fine.
धेरै चिज हुन्छ नि मेन्टली इफेक्ट गर्यो।
त्यसले गर्छ नि, गर्छ नि, अफकोर्स गर्छ नि। एउटा मतलब मिम आइरहेछ नि त, अनि मिम आइरहेछ अनि त्यसले एफेक्ट नगर्ने पनि हुँदैन क्या।
एकदमै धेरै।
म पनि ह्युमन बिङ हो, त्यो कमेन्ट लेख्ने मिम बनाउने पनि अर्को मान्छे नै हो नि त। अनि एउटा मान्छेलाई अर्को मान्छेले उडाइरहेछ भनेपछि कसलाई चाहिँ राम्रो लाग्छ? लाग्दैन नि त होइन।
अफकोर्स
अनि फेरि मैले अब ठुलै गल्ती गरेको भएर उडाउनु भनेको फेरि त्यो भनेको अर्को कुरा भयो, एक्सेप्ट गर्नु नै पर्छ होइन।
क्राइम नै गरेको जस्तो के।
त्यस्तो एरोगेन्ट हुनु पनि हुँदैन। कति चिजहरू मलाई थाहा छ, मलाई कतिले जेन्युनली यति लामो लामो मेसेज गर्नुहुन्छ होइन। अब कतिले एकदम धेरै मलाई पोजिटिभ मेसेज आएको चाहिँ यङ युथबाट के, यो कन्ट्रोभर्सी यङ जेनेरेसनको मान्छेहरूबाट यत्रो लामो लामो डिएमहरू आएको कि इन्स्टामा।
यङ जेनेरेसनबाट।
अनि त्यो कुराले कस्तो मोटिभेट हुने कि म। अनि कतिले चाहिँ अब त्यो लेख्ने हेर्नै नसक्ने हुन्छ नि, कमेन्टहरू गर्ने हुन्छ नि, मिम बनाउनेहरूलाई त के भन्ने र होइन, नराम्रो लाग्छ। तर अब तपाईँलाई यदि त्यसमा खुसी लाग्छ भने do whatever you want, त्यही नै भन्छु म त, केही पनि भन्दिनँ यसमा होइन। अनि त्यही हो, अब मैले अब कपडा लाउँदा is that my mistake होइन, त्यो फल्ट हो त होइन नि त। कपडा लाउनु मलाई यार कपडा लाउन देऊ भनेर पनि बेग गर्नु परेछ के, माग्नु परेछ के।
अनुमति माग्नु परेछ।
मैले जस्ट कपडा लगाएको हो नि त, मैले त केही गरेँ, कसैलाई मारेको छैन, कसैलाई पिटेको छैन, कसैको चोरेको छैन, कसैको नराम्रो सोचेको छैन होइन। जस्ट कपडा लाउँदाखेरि यत्रो धेरै मिम हुन्छ भने अब के भन्ने क्या। ठिक छ, मलाई घाटा छैन त्यसमा,
प्रमोसन भयो झन् उल्टो होइन।
मलाई घाटा छैन।
अहिले पनि हुन्छ नि हरेक पोस्टरमा मैले एउटा वाच गरिरहेको हुन्छु कि कमेन्टहरू एभ्री वान हुन्छ नि राइट there कि हुन्छ नि माईपोखरी भनेर एभ्री टाइम लेखिरहेको हुन्छ कि हरेक पोस्टमा के।
त्यही
त्यो चिजहरूले अहिले पनि टच गर्छ।
अहिले त गर्दैन, अहिले त मतलबै लाग्दैन। अब स्योर म थाहा हुन्छ, पोस्ट गर्नुभन्दा अगाडि नै कमेन्ट आउँछ भने थाहा हुन्छ, लेख्छ।
स्योर एउटा न एउटाले लेख्छ भने।
अनि मलाई त्यस्तो धेरै चित्त दुख्दैन क्या, चित्त दुख्ने ठाउँ नै छैन क्या, अब चाहिँ स्पेस नै छैन क्या।
सुरुमा चाहिँ कति टाइमसम्म दुख्यो चित्त? किनकि चित्त मात्र दुखेन, मेन्टली डिस्ट्र्याक्ट पनि गर्यो मलाई जहाँसम्म थाहा छ।
होइन के भइरहेछ भन्ने भयो क्या। अब मलाई अलिअलि नेगेटिभ कमेन्ट आउला भन्ने कुरामा चाहिँ प्रिपेयर थिएँ, तर अब यस्तो धेरै होला भनेको थिएन। अनि एकदम धेरै त्यो लाइक अब के हुन्छ हुन्छ नि, मैले ला बर्बादै गरेँ कि हुन्छ नि, खत्तमै भएँ कि, अब म फ्यामिली सोच्दो रहेछु क्या, अनि फ्यामिलीले के गर्नुहुन्छ होला भनेर फ्यामिलीको धेरै त्यो कुराहरू आउँदो रहेछ।
अफ कोर्स।
अनि
फ्यामिलीलाई अरूले के भन्ने हो कि सुनाउने हो भन्ने कुराको टेन्सन हुन्छ कि बढी?
सुनाइहाल्छ नि त मान्छेले होइन, अनि भन्ने टाइपको।
ए तेरो छोरी यस्तो, तेरो छोरी यस्तो, अफकोर्स
अनि त्यो भएर डर थियो। अनि फ्यामिलीबाट पनि केही त्यो मतलबै नराखिसकेपछि मलाई खासै डरै भएन।
I mean सपोर्टै भयो भनौँ न।
भयो 3-4 दिन जति चाहिँ अलिकति के भइरहेछ जस्तो क्या।
कहिले काहीँ त दिक्क लाग्छ नि है, जस्तो अब एउटा
अनि भ्युज पाउनलाई गर्यो भनेर कमेन्ट आउँछ क्या, हे भाइ हेर कि मेरो 10 मिलियन 100 मिलियन भ्युज छ, पहिला चेक गर, त्योभन्दा धेरै छ मेरो, म कन्टेन्टले चलेको मान्छे हो क्या।
त्योभन्दा पहिला।
मलाई कपडा लगाउन मन लाग्छ नि त, मैले क्यारेक्टर गरे हो नि त भिडियोमा होइन, मैले एउटा गाउँको क्यारेक्टर मात्र पोर्ट्रे गरे हो नि त, म एज अ पर्सन त डिफ्रेन्ट पनि हुनसक्छु नि त, अनि मैले हुनसक्छ नि त।
एक्ज्याक्टली, पर्सनालिटी डिफ्रेन्ट हुन्छ नि त।
अनि एभ्री टाइम मलाई त्यही कपडा लगाएर बस्न मन लाग्दैन नि त, मोनोटोनस हुन्छ नि त मान्छेलाई एउटै चिज गर्दाखेरि। सो मलाई अलिकति डिफ्रेन्ट कपडा लगाएर पोस्ट गर्न, लगाउनु त लगाएर हुन्थ्यो, तर पोस्ट गर्न मन लाग्यो,
पब्लिक गर्न मन लाग्यो।
पब्लिक गर्न मन लाग्यो। खासमा त्यो फेरि भ्लग थियो क्या, मैले हाल्ने नहाल्ने भनेर यत्तिकै खिचिरहेको थिएँ होइन, अनि भिडियो बनाएको राम्रो लाग्यो, हेर न कस्तो राम्रो भएको छ कि भिडियो, अनि ल अन्त पोस्ट गरिदिउँ भनेर थोरै मात्र क्लिप्स राखेको छु कि त्यो मैले हेरेँ होइन।
या।
फेरि माईपोखरी अगाडि अरू कुनै क्लिप्स थिएन, त्यही मात्रै रहेछ क्या, अनि हालिदिएको थिएँ। अब कन्ट्रोभर्सी भयो।
त्यसपछि जस्तो जब त्यो एउटा इन्सिडेन्ट हुन्छ नि, एकदमै ट्रोल पनि भयो, नेगेटिभ कमेन्ट पनि आयो, कन्ट्रोभर्सी नै भयो, ठुलै ठुलै कभरेजहरू पनि भइरहेको थियो होइन। मैले पनि पठाएको थिएँ एउटा लिङ्क त। अनि त्यसपछि मान्छेहरूले गर्ने टेक्स्टहरू हुन्छ नि, कोही कोही मान्छेहरूले चाहिँ इन्टेन्सनली नै रङ टेक्स्टहरू, मेसेजहरू, अप्रोचहरू गरिरहेको हुन्छ कि पठाइरहेको हुन्छ, त्यस्तो चाहिँ कतिको आयो?
त्यो चाहिँ आएन। अब अरूहरूले गरेको भए त मलाई थाहा भएन होइन, अब मेरो फ्रेन्ड सर्कलहरू या मेरो जो पनि लिस्टमा, फ्रेन्ड लिस्टमा हुनुहुन्छ उहाँहरूबाट त त्यस्तो केही पनि आएन। मलाई त झन् पोजिटिभ सपोर्ट आयो कि, इभन सेलिब्रेटी, अब नाम नलिउँ होइन, रिनाउन्ड सेलिब्रेटीहरू जसलाई चाहिँ म मात्र चिन्थेँ, जसले चाहिँ मलाई चिन्नु भएको थिएन, उहाँहरूबाट त पोजिटिभ सपोर्ट आयो कि मलाई मोटिभेट गर्नुभयो।
नाइस। नाइस, मोटिभेट गर्नुभयो भनौँ न।
अनि खुसी पनि लाग्यो। अनि कतिले अब मेन्सन आउँछ नि त, कतिले सपोर्टमा त्यो स्ट्याटसहरू राखेको भिडियोहरू आउँथ्यो, अनि मलाई त्यस्तो मतलबै लाग्न छोड्यो क्या पछि चाहिँ, एउटा टाइम पछि।
अँ अँ अँ।
अनि कामहरू बाँकी थियो, पेन्डिङ कामहरू, त्यो गर्न थालिहालेँ।
केटी मान्छेलाई गाह्रो रहेछ हरेक मोमेन्टमा।
गाह्रो छ त्यस्तो, यस्तो रहेछ फेरि गाह्रो भन्ने चिज पनि गाह्रो लियो भने गाह्रो, त्यही चिजलाई सजिलो लियो भने सजिलो रहेछ। सो अहिले म चाहिँ सबै चिजहरूलाई सजिलो वेमा लिन थालेको छु।
जति पऱ्यो त्यति धेरै मान्छे स्ट्रङ हुन्छ भन्छ नि त होइन? किनकि कहिले बोलेको कुराहरू कन्ट्रोभर्सी भइरहेको हुन्छ, कहिले लुक्सले कन्ट्रोभर्सी भइरहेछ, जे गरे पनि सुख छैन भने जस्तो होइन।
बोले त्यही भने मलाई त बोल्नै डर लाग्ने के, म
अहिले जुन तिमीले भनेको थियौ नि त्यो बेलामा एलिजेले नेपाल चिनाएको भनेर, एलिजे पनि पुरै कन्ट्रोभर्सीमा परिरहेको छ टिकटकतिर।
अब ल
किन नबोल्ने, बोलौँ न यार।
खासै म बोल्न वा
मलाई अहिले पनि याद आउँछ कि दिमागमा त्यो डायलग के तिम्रो हुन्छ नि, पुरै मेरो यो ऊ भइरहेछ कि साउन्ड प्ले भइरहेछ।
हो त, चिनाएकै हो, अनि चिनाएकै हो, अझै पनि भन्छु चिनाएको हो, हो त चिनाएकै हो।
एलिजे र आयुषले चिना हो नेपाल कसम।
भन्नु हुँदैन होला, that's a different thing, तर उनीहरूको लाइभ हेर्ने मान्छे कति धेरै हुन्थ्यो, चिनाएकै हो।
एक लेभलमा सर्टेन पर्सेन्टमा चाहिँ हो भन्छु है म चाहिँ, मेरो साइडबाट चाहिँ।
हो, किनभने उनीहरूको लाइभ हेर्ने नेपालीमा त थिएन क्या राधिका, त्यो त एउटा इक्जाम्पल थियो डिफ्रेन्ट त्यो कम्युनिटीको, नेपाली कम्युनिटीसँग मुस्लिमले बिहा गर्दैछ भन्ने कुरा चाहिँ एउटा इक्जाम्पलको रूपमा थियो। अनि धेरै इन्सपायर भएको थियो कि त्यो कुराबाट, अनि धेरै कन्ट्रीबाट चाहिँ उनीहरूको लभ स्टोरी हेर्नको लागि लाइभ हेर्नुहुन्थ्यो क्या। इभन म पनि एउटा हेर्ने मान्छे चाहिँ थिएँ क्या पहिला, हुन्छ नि पहिला पहिला हेर्थेँ म होइन।
अडियन्स थियो?
सो नेपाललाई अब गौतम बुद्धले चिनायो या माउन्ट एभरेस्टले चिनायो भन्ने कुरा अर्को छुट्टै कुरा होला, तर नेपाल भन्ने देश पनि एक्जिस्ट गर्छ भन्ने कुरामा त अफकोर्स अलिअलि चाहिँ, अलि धेरै चाहिँ होइन, होइन पुरै चाहिँ होइन, अलिअलि चाहिँ हो।
पुरै चाहिँ होइन है, प्लिज don't से that, मैले चाहिँ जोगाउनु पर्छ भने सर्टेन पर्सेन्ट केही पिपुलमा हुन्छ नि पुग्यो, केही मान्छेहरूमा चाहिँ, जुन पाकिस्तानको केही पुग्यो होला होइन, दुबईतिर केही पुग्यो होला।
त्यो चाहिँ हो। हो हो
जति तिमी अगाडि बढ्दै जान्छौ, जति तिमी हुन्छ नि खुट्किलाहरू चढ्दै जान्छौ, तिमी त्यति नै सिन्सियर हुनुपर्छ भन्ने कुराहरू चाहिँ हो रहेछ है।
हो, कस्तो धेरै हो नि होइन। सिन्सियर कहिलेकाहीँ चाहिँ हो जस्तो पनि लाग्छ, कहिलेकाहीँ चाहिँ किन हुनु जस्तो पनि लाग्छ भने म हो नि त, मलाई म भएर पनि बाँच्न नपाउनु जस्तो हुन्छ क्या कहिले कहिले चाहिँ होइन, आफू भएर पनि बाँच्न पाइँदैन रहेछ क्या।
फेरि आफ्नो नेचर पनि हुन्छ नि त, आफूलाई चिल पारामा जिउन मन लागिरहेको हुन्छ। त्यो चाहिँ हो है। पब्लिक फिगर भइसकेपछि it's all about public भन्ने नै भइरहेको हुन्छ जस्तो लाग्छ कि।
है भयो, त्यही भने
कति चिजहरू अब हामीले हुन्छ नि पर्सनल रूपमा इन्जोय गरिरहेछौँ अथवा पर्सनल रूपमा सेलिब्रेट गरिरहेछौँ, पर्सनल रूपमा लिभ हुन्छ नि त्यो जिरहेको छौँ भने चाहिँ त्यो चिज पर्सनल नै रहोस् कि, त्यो मिडियासम्म नआओस् अथवा सोसियल मिडियासम्म नआओस् भन्ने पनि एउटा फर्मुला चाहिँ अप्नाउनु पर्ने हुने रहेछ जस्तो लाग्छ।
हुन्छ हुन्छ हुन्छ। त्यो कति चिजहरू प्राइभेट नै हुँदा अवेर चाहिँ हुनुपर्ने रहेछ पहिला।
जस्तो त्यही मध्येको एउटा हो माईपोखरीको त्यो लुक्स होइन, त्यही मध्येको एउटा हो।
हजुर त्यही हो। अब लगाएर हिँडिरहेको हुन्थेँ,
पछि अहिले लाग्छ पब्लिस नगर्नेको भयो भने रहेछ त्यो बेलामा भनेर।
लाग्दैन लाग्दैन लाग्दैन, म फेरि पनि लाउँछु, बिकिनीमा पनि आउन सक्छ मेरो, रेडी भएर बस्नुहोस्।
बडी पनि रेडी भइरहेको छ पुरै मेन्टेन गरेर।
मलाई त लाग्दैन, मैले होइन एउटा टाइममा चाहिँ लागेको थियो होइन, नराख्नु पर्ने रहेछ। अनि यत्रो
तर फेरि तिमी जति खुम्च्यौ त्यति खुम्चिनुपर्छ भन्ने पनि छ कि अर्को पार्ट होइन, जति कन्ट्रोल गर्यो अथवा जति जे गर्यो, इफ तिमीलाई ओपनली नै जिउन मन छ भने चाहिँ जिउ क्या त्यसरी नै।
त्यही भने, त्यही भने त्यही पनि I don't think I have done something wrong के, त्यो गलत गरेकै छैन जुन चिजमा, अनि त्यो चिजमा चाहिँ किन आफूले गिल्ट फिल गर्ने होइन। मलाई लगाउनु मन लाग्यो नि त, मलाई त त्यो मेरो साथीले गिफ्ट दिएको कपडा हो नि त, सो मलाई लगाउनु मन लाग्यो, राखेको राखेको गरिरहेको थिएँ, लगाएँ। मतलब भिडियोमा चाहिँ हाल्न, म खास दार्जिलिङ घुम्न गएको थिएँ नि त, अनि भिडियोमा चाहिँ हालौँ कि नहालौँ भइरहेको थियो, हालिदिएँ, एकचोटि हालिदिएँ, अब फेरि पनि आउन सक्छ, अरू पनि लगाउँछु।
त्योभन्दा पनि एडभान्समा आउन सक्छ होइन।
मलाई कतिसम्म भएको छ भने एउटा फ्यान त है खाना खाइरहेको थियो एउटा रेस्टुरेन्टमा आएर, अनि एकजना आन्टीले तपाईँको फोटो त यस्तो बनाइदिएको छ नि भनेर भन्नुभयो क्या।
फर्स्टमा थाहा पाएको त्यसरी?
उहाँले चाहिँ त्यो फोटो मैले अपलोड हानेको होइन क्या, अरू कसैले अपलोड हान्यो, एडिट गरेर बनाइदियो भन्नुभयो क्या
ए एडिट गर्यो। सेम मैले पनि त्यही फिल गरेको थिएँ नि स्टार्टिङमा त, एआईले बनाएको होला जस्तो लागेको थियो कि, बिगी थियो नि त एआईको।
भन्ने त्यस्तो सोचेको थियो होइन। अनि मलाई त कस्तो अक्वर्ड भयो भने अब त्यो फ्यान भनेको त लास्ट म प्रति लोयल हो नि त, फ्यान भन्दा पनि वेल विसर भनौँ न है, एकदम लोयल वेल विसर भयो नि त है। अनि म त के रियाक्ट गर्ने पनि आएन क्या, म त्यही हो भन्न पनि सकिनँ, म होइन भन्न पनि सकिनँ क्या, चुप लागेर हेरेर सक्ड भएँ क्या म त, के भन्ने भन्ने भयो क्या। अनि त्यतिसम्म त्यो लोयल वेल विसरहरू पनि भेटेछु कि मैले।
या एक्चुअलमै माया गर्नेहरू जसले चाहिँ राम्रो होस् भन्ने नै
फिमेलले त मलाई सपोर्ट नै गर्नुभएको छ, धेरै फिमेलहरूबाट मलाई सपोर्ट आएको छ यो टाइम, किनभने सबैलाई लागिरहेको हुन्छ नि त होइन, अनि इच्छा हुन्छ नि त, सोसाइटीको डरले नगरेको हुन्छ नि त, अनि हाम्रो भोइस चाहिँ उसले रेज गरिरहेछ भन्ने टाइपको होइन, अनि हाम्रो रिप्रेजेन्टेटिभ हो टाइपले सपोर्ट गरिरहनु भएको छ।
इच्छा त्यो चाहिँ हो है। या
सो
धेरै प्रतिशत महिलाहरू चाहिँ त्यस्तो होला जो चाहिँ ओपनली जिउन चाहन्छ, खोज्छ, तर त्यो बाउन्ड्रिज होइन, सोसाइटीको थट, फ्यामिलीकै कति कुराहरूले गर्दाखेरि चाहिँ चाहेको जसरी चाहिँ ओपन हुन नसकेको पनि हामीले आफ्नै आँखा अगाडि पनि कति देखिरहेको हुन्छौँ होइन, त्यो कति छ नि त।
हो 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 छ छ छ
धेरै जस्तो फिमेलहरू चाहिँ हुन्छ नि अरूको सोचको कारणै खुम्चिनु परेको छ जस्तो चाहिँ लाग्छ क्या मलाई। जो त्यस्तो हुनुहुन्थ्यो उहाँहरूले पनि सपोर्ट त अफकोर्स गर्नुभयो होइन?
गर्नुहुन्छ, हजुर, हो।
जस्तो अब एउटा हुन्छ नि, अब कन्ट्रोभर्सी आइसकेपछि केही टाइम आफूले आफूलाई लो फिल हुने, काममा ब्याक हुने नहुने प्रब्लम हुन्छ, तर तिम्रो चाहिँ त्यो केसमा चाहिँ अलिकति छिटै नै पनि भयो नि त होइन, रिकभर पनि भयो। मेन्टल्ली चाहिँ केही प्रतिशत हुन्छ नि आफूले आफूलाई डिस्ट्र्याक्ट गरे
रिकभर हुनु नै थियो क्या मलाई, म हुनु नै पर्थ्यो, किनभने लाइफमा कति चिजहरू अनफेयर हुन्छ क्या, सबै चिजहरू फेयर हुँदैन।
हुनु नै पर्थ्यो।
अनि सबै त्यो फेयर अनफेयर छुट्याउने काम भनेको वकिलको होला कि न्यायाधीशको हो, या त्यसको बारेमा लड्ने काम भनेको वकिलहरूको हो। सायद मैले फेयर अनफेयर छुट्याएर बस्ने भएको भए म लयर हुन्थेँ होला कि, मलाई त्यस्तो इन्ट्रेस्ट लागेको भए। सो अनफेयर भइरहेछ बट it's fine, म चाहिँ काम गर्न, मेरो काम गर्न जन्मेको हो कि, जे कुरा मलाई इन्ट्रेस्ट छ त्यो काम गर्नको लागि जन्मेको, म त्यो काम गर्छु भनेर चाहिँ मैले मोटिभेट गरेर अगाडि बढे हो कि। चित्त दुखाएर चित्त दुख्ने ठाउँ त छ नि त मेरो पनि। एउटा मान्छेमा चित्त दुख्ने, त्यो कमेन्ट गर्ने मान्छेमा, मिम बनाउने मान्छेमा जुन खालको इमोसन्स हुन्छ, म पनि त्यही खालको इमोसन्स भएरै जन्मेको मान्छे हो। सेम इमोसन्स छ, we both have same emotions है।
Yes.
तर म चाहिँ काम गर्नुपर्छ है, म यो काम गर्न जन्मेको, यो गर्छु, यो चित्त दुखाएर बस्नु हुँदैन भनेर आफैलाई मोटिभेट गरेर न काम गरे हो होइन। अनि गर्नु पनि मिलेन नि त, अब कहाँ चित्त दुखाएर बस्ने के, अब काम यत्रो सक्नुपर्ने छ। सो म चाहिँ काम गर्न बाँकी छ नि त, भर्खर सुरु भइरहेछ नि त।
Exactly. Career त सिङ्गो बाँकी छ नि यार, भर्खर सुरु गरिरहेको छ नि त होइन?
सो अनि म काम गर्नतिर थालेँ कि त्यो भएको
एक्ज्याक्टली। फेरि हाम्रो प्रोफेसन नै त्यस्तै हो कि एउटा राम्रो काम गरेर हुँदैन कि back to back, back to back हामीले त्यो मेहनत आउटपुट चाहिँ दिइ नै राख्नुपर्छ।
हो।
यो अर्कै खालको स्ट्रगल हो नि होइन? त्यो चिज कतिको फिल हुन्छ?
हो हो।
लङ स्ट्रगल हो जस्तो लाग्छ कि मलाई।
त्यो यस्तो हुन्छ, अब त्यो अब म चाहिँ प्रिपेयर नै छु क्या, वेदर I will achieve जे कुरा मैले खोजेको छु त्यो एचिभ गरेँ भने पनि it's fine, if achieve गरिनँ भने पनि मैले जे गरेछु त्यसमा चाहिँ I think I will be happy. म जे गर्छु त्यसमा चाहिँ खुसी नै हुन्छु होला। यो जर्नी, यो 7 इयर्सको जर्नीले चाहिँ मलाई त्यही सिकाएको छ क्या। 7-8 वर्षसम्म चाहिँ म अब चाहिँ धेरै एम्बिसियस पनि नहुने, तर आफू के गर्ने भन्ने प्लानिङमा चाहिँ आफ्नो कामहरू चाहिँ गर्ने भन्ने प्लानिङमै छु क्या। सो
ओके, 7-8 वर्षको जर्नी जुन एउटा एज एन आर्टिस्ट, एउटा एक्ट्रेसको रूपमा अगाडि बढ्दाखेरि कुनै त्यस्तो मोमेन्ट छ एकदमै तितो अनुभव रहेको?
धेरै मोमेन्ट छ नि,
जस्तो स्पेसली एउटा स्पेसल वान यहाँ सेयर गर्नुभयो।
अब अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ याद आएन, तर there is lot के, there was lot. अहिले त ठ्याक्कै आएन क्या, अब कति धेरै छ नि, अब एक्सपिरियन्सहरू त कति छ खान नपाएर।
इभन या त्यो त
सबभन्दा धेरै मलाई थिएटर गर्दाखेरि चाहिँ अब कस्तो हुन्थ्यो भने सबजना साथीहरूसँग मैले चाहिँ पैसा दिएको थिएन कि थिएटर गर्दा, मसँग पैसा थिएन कि त्यति बेला, मैले भर्खर भर्खरै तिरे हो कि पैसा थिएटरको पढेको होइन। अनि घरबाट सपोर्ट थिएन नि त, अनि जहिले साथीहरूसँग घरको त हो।
घरको त अपोजिसनमा आएको थियो नि होइन? घरको विरोधमा।
अनि मसँग पैसा थिएन है, अनि पैसा तिरेको थिएन, म दिन्छु ल भनेर जोइन भएको थियो, हस् भन्नुभएको थियो। अनि जोइन हुँदा हुँदा अनि साथीहरूको बिचमा पैसा माग्न आइदिनु हुन्थ्यो क्या, सब साथीहरूको बिचमा पैसा माग्न आउँदाखेरि चाहिँ कस्तो ह्युमिलेट फिल हुन्थ्यो, अनि एकदम नराम्रो लाग्थ्यो, किनभने म त एक्ट्रेस बन्न गएको थिएँ नि त।
Oh my God, oh my God.
अहिले माग्यो भने मलाई खासै त्यस्तो लाग्दैन, त्यति बेला त म त हिरोइन बन्छु भनेर गएको थिएँ नि त। अनि हिरो अरू कोही हिरो बन्छु भनेर आएको थियो, अर्को एक्ट्रेस बन्छु भनेर होइन, कलाकारै कलाकारको बिचमा आएर पैसा दिनु पर्दैन भन्दाखेरि कस्तो ब्याड फिल हुन्छ नि त।
Yeah. Oh my God.
अनि त्यो मेमोरी एकदमै मिस हुन्छ, त्यो चाहिँ एकदमै लाइक
एकदमै नै लज्जास्पद मोमेन्ट हो यार। त्यस्तो मोमेन्ट पनि थियो मेरो लाइफमा भन्नु।
थियो। अनि गाह्रो लाग्थ्यो क्या। अनि म होइन अहिले चाहिँ किन त्यस्तो गाह्रो मानेछु, छैन भन्दा भए भइहाल्थ्यो नि जस्तो हुन्छ अहिले चाहिँ त्यो। अनि अर्को चाहिँ
तर पब्लिकमै भन्दा त अहिले पनि गाह्रो हुन्छ यार। केही चिजहरू चाहिँ पर्सनल भन्ने कुराहरू चाहिँ पर्सनल नै हुनपर्छ क्या। जस्तो मैले तिमीसँग केही कुरा भन्नु छ भने तिमीसँग मात्र भन्यो नि त, यो भाइहरूको अगाडि मैले भन्यो भने तिमीलाई अप्ठ्यारो फिल हुँदैन त। त्यहाँ सेकेन्ड पर्सन पनि थियो, उसले के सोच्यो होला भन्ने अफकोर्स लाग्छ क्या।
हो हो,
पर्सनल र प्रोफेसनल भनेको चाहिँ फरकै हो क्या।
त्यो गाह्रो बनाउनै माग्या जस्तो लाग्यो मलाई चाहिँ, किनभने त्यो चाहिँ अब भन्यो भने चाहिँ यसले छिटै पैसा दिन्छ या जहाँबाट पनि ल्याएर खोज्छ भन्ने खालेको, अर्कोचोटि पनि भन्छ भन्ने डर हुन्छ नि त ममा।
बेइज्जतै गरेको होला नि त।
सो त्यो भएरै सोधेको होला कि जस्तो लाग्छ।
Oh my God. त्यस्तो मोमेन्टहरूमा त बेकारमा मतलब यो काम गरिरहेको छु अथवा यो प्रोफेसनमा छु भन्ने
लागेन, लाज पचाएर गरेँ नि मैले।
लाज पचाउन एक्सपर्ट हो क्या आफ्नो सपनाको अगाडि चाहिँ है फेरि।
म त्यति बेला चाहिँ मैले म हो, एकदमै हो।
यस ड्रिम
मैले त्यति बेला अब त्यस्तो माग्दा पनि मसँग पैसै थिएन त, कसरी अब रगत काटेर निक्लिने कुरा होइन नि त, मसँग पैसै थिएन नि त, मैले सक्ने कुरै थिएन।
कहाँबाट दिने? एक्ज्याक्टली।
अनि कानको थियो क्या सुनको, अब यो अब फेरि कस्तो सुन्नेलाई है, आमाले बनाइसकेको थियो, 7,000 जति आउँथ्यो क्या। अनि पैसा तिर्नु थियो कति धेरै है,
कति तिर्नु थियो खास?
धेरै नै थियो क्या त्यहाँ त्यति बेला, राम्रै अमाउन्ट लिन्थ्यो पढेको, अनि तिर्नै सक्ने थिएन क्या। अब त्यो भनेको त पकेट खर्च पनि हुँदैन थियो होइन, 6-7 हजार। अनि त्यसपछि होइन म दिन्छु यस्तो लाग्ने कि म कमाएर दिन्छु, म कमाउँछु भन्ने चाहिँ हुने कि त्यति बेलै होइन, म कमाउँछु कमाउँछु कमाएरै दिन्छु भन्ने लाग्यो। अनि जानै छोडिनँ। त्यसपछि उनीहरूले पनि माग्नै छोड्यो। अब एकचोटि मागेँ, त्यत्रो ग्रुपमा मागिसकेपछि उनीहरूलाई नै गाह्रो भयो होला नि त। अब चाहिँ भन्नु हुँदैन, अब यसले खासै ग्रुपमा भने पनि, ग्रुपमै भने पनि यसले खासै दिनेवाला छैन भन्ने पऱ्यो होला नि त।
यो अहिले रे दिनेवाला छैन अहिले।
अनि त्यसपछि उनीहरूले पनि खासै माग्नै छोड्यो। क्लास सक्यो, नाटक गरेँ, अनि त्यही हो, फ्रीमै नाटक गरेँ।
जिन्दगी पनि आफैमा एउटा नाटकै हो यार है।
हो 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 हो, हो,
क्यारेक्टर प्ले हामी गरिरहेछौँ नि त, त्यो एक्चुअलमै हो नि त होइन। र त्यही नाटकभित्रका मोमेन्टहरू हुन् क्या, त्यो इन्ट्रेस्टिङ मोमेन्टहरू हुन्। त्यस्तो खालको ट्विस्ट एन्ड टर्न आएन भने त मजा आउँदैन नि त लाइफमा पनि फेरि।
आउँदैन, हो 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 हो, ट्रु,
त्यो छ र इन्ट्रेस्टिङ छ जस्तो लाग्छ कि कहिलेकाहीँ त। पछि गएर हामीले आफ्नो लाइफलाई रिकल गर्दाखेरि पनि मजा आओस् के, त्यो दुःख थियो, त्यसपछि त्यो सुख थियो, अथवा त्यो अप्ठ्यारो थियो र पछि त्यो सजिलो भएको थियो भन्ने कुराहरू चाहिँ आओस् जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो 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 हो।
हैया बिचरा त्यो माग्नेलाई पनि लाज लाग्यो होला कि पछि त। के भन्छ, दिनेलाई भन्दा माग्नेलाई लाज भन्ने एउटा उखानै छ नि त। त्यस्तो हुन्छ।
साँच्चै त्यसपछि माग्न आएन पैसा।
त्यो अहिले तिर्यो?
त्यो तिरेँ नि, 2 वर्ष अगाडि तिरेको थिएँ।
ए ओके ओके, 2 वर्ष अगाडि तिर्दाखेरि चाहिँ उहाँहरूको के थियो रेस्पोन्स?
केही थिएन त्यस्तो, मैले पैसै दिएको भनेर दिएको थिएन, एउटा गिफ्टभित्र चाहिँ पैसा दिएको थिएँ।
ए
अनि
झन् स्पेसल नै भएछ।
गुरु पूर्णिमाको दिन दिएको थिएँ, गुरुलाई नै दिएको थिएँ।
नाइस।
अनि अलिकति बढी नै थपेर दिएको थिएँ।
नाइस। ब्याच सहित हो?
ब्याच त्यस्तो काउन्ट त गरिनँ, तर अलिक बढी मसँग भएको मध्ये अलिकति बढी थपेर दिएको थिएँ। अनि किन यत्रो भनेर भन्नुभएको थियो, किन दिएको यो भनेर भन्नुभएको थियो। अनि त्यति हो, अनि मेरो गिफ्ट भनेर दिएको थिएँ।
ए ओके, स्पेसल नै फिल हुने गरी नै त्यो के भन्छ पैसा चाहिँ रिटर्न भयो भनौँ न, पेमेन्ट।
एउटा फ्रेम थियो, फोटो फ्रेमभित्र, अनि त्यसमा भित्र लुकाएर खाममा त्यसरी हालेर दिएको थिएँ कि।
ओके, जस्तो स्कुल पढ्दाखेरि चाहिँ गुरुहरूसँग टिचरहरूसँग चाहिँ कस्तो सम्बन्ध थियो?
स्कुल स्कुल पढ्दा म एकदम विक थिएँ साइन्समा।
अँ।
अनि मेरो टिचरले चाहिँ मलाई फेरि लास्ट माया गर्ने कि, अति नै माया गर्ने है। अनि म साइन्समा म चाहिँ कस्तो भने स्टुडेन्ट एकदम चलाक खालेको क्या, बाठी टाइपको क्या।
बाठी।
मलाई कति मार्क्स आउँछ यो पढ्यो भने रट दिने नै क्या।
अँ, कण्ठ गर्ने।
अनि ठ्याक्क मार्क्स यति यति, यो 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 क्वेसन आयो भने यति मार्क्स आउँछ, यति मार्क्स आउँछ, यति मार्क्स आउँछ भनेर कुनै कुनै क्वेसनहरू यस्तो हुन्थ्यो कि यो क्वेसन आउँछ आउँछ क्या, एभ्री एक्जाममा आउँछ आउँछ हुन्छ नि त।
हो हो हो, त्यस्तो हुन्थ्यो।
अनि त्यस्तो क्वेसनहरू पढ्थेँ हेरेर पहिलाको, अनि त्यो मात्रै पढेर जाने, अनि ठ्याक्क 40 मार्क्स आउने पढ्ने, अनि त्यति मात्र दिने क्या एक्जाममा। त्यस्तो थियो कि साइन्समा चाहिँ। अरूमा चाहिँ राम्रै थिएँ, म्याथमा एकदम राम्रो थिएँ।
ब्याक लाग्थ्यो साइन्स?
छैन नि, छैन नि, ए ब्याक लागेको छैन साइन्समा, छैन छैन।
अँ,
म अलिकति 35 मात्र आयो एउटा एक्जाममा। अनि त्यसपछि मलाई अझ घरबाट हुन्छ नि पढ्नको लागि अझ धेरै उ दिन थाल्नुभयो।
जस्ट पास हुने। अँ, पुस गर्नुभयो। अँ,
अनि म पढ्न धेरै पढ्न अल्छी लाग्ने, अनि त्यो साइन्स पढ्नै मन नलाग्ने कि त्यो आर्किमिडिजको प्रिन्सिपल,
अप्ठ्यारो लाग्यो, इन्ट्रेस्टै लाग्दैन कि फेरि त्यो हुन्छ नि केही चिजहरू मन परेन, अप्ठ्यारो लाग्यो भने चाहिँ।
त्यो आर्किमिडिजको प्रिन्सिपल र प्लम्बनको प्रिन्सिपल त आउँथ्यो आउँथ्यो क्या एभ्री एक्जाममा।
Oh my God, बिर्सिसकेँ यार।
मलाई त आउँथ्यो आउँथ्यो त रटेको अहिलेसम्म याद छ कि मलाई होइन। अनि
तर मैले रटेको कुरामा चाहिँ डिप्लोमा पढ्दाखेरि, हाम्रो इन्जिनियरिङ पढ्दाखेरि चाहिँ मैले म्याथसम्म रटेर इक्जाम दिएर पास गरेको छु। It was really hard, oh my god, कति ब्याक लागेको थियो यार।
म्याथमा
म्याथ, फिजिक्स, केमिस्ट्री सबै चिजमा ब्याक लागेको थियो नि। एक लट त हुन्छ नि पास आउटै हुँदैन जस्तो भइरहेको थियो कि।
म पनि भएको छु, म पनि प्लस टूमा 11मा भएको छु
कतिवटा लागेको थियो?
एउटा।
एउटा त के हो यार,
अनि कहाँ रोएँ नि म त, लास्ट रोएँ नि त।
एउटा ब्याक लाग्दा नि।
म त फेलै नहुने मान्छे जस्तो लाग्ने नि त आफूलाई। अनि उहाँ रोएको थिएँ।
तर होइन यार, ब्याक त त्यस
त्यसपछि म भएन, त्यसपछि म कहिले पनि भएन। मलाई त्यो पढ्नुपर्छ, पास चाहिँ हुनुपर्छ भने, किनभने एक वर्ष फेल भयो भने त साथी माथि जान्छ नि त आफ्नो। अनि त्यो कुराले चाहिँ हुन्छ नि मोटिभेट हुने क्या। तर त्यस्तो राम्रो स्टुडेन्ट पनि होइन है म फेरि।
कुनै पनि क्लासमा फेल, कुनै क्लासमा फेल त भएन है?
अह भएन, स्कुलमा त भएन।
टिचरहरूसँग क्रस थियो कि थिएन?
थियो, साइन्स टिचरसँग थियो नि।
अँ अँ अँ
त्यति बेला चाहिँ थाहा थिएन, तर अहिले चाहिँ मलाई त्यो क्रस रहेछ भन्ने कुरा थाहा भयो क्या।
एकदमै धेरै माया गर्ने क्या सरले, जस्तो ममा फोकस गरेर पढाउनुहुन्थ्यो कि, किनभने I was very weak student, but he was like he मतलब उहाँले चाहिँ म विक छु भनेर मलाई नै फोकस किनभने जहिले पनि टिचरले चाहिँ स्ट्रङ स्टुडेन्टहरूलाई फोकस गर्छ नि त, जो ट्यालेन्ट छ, जो टपर छ त्यस्तोलाई हेर्छ नि त।
प्रायोरिटाइज गरिदिनुहुन्थ्यो। हो, माया गर्छ क्या या।
तर he was different क्या, उहाँले चाहिँ मलाई हेरेर पढाउनुहुन्थ्यो, अनि त्यसपछि मैतिर आएर बुझाउनुहुन्थ्यो हुन्छ नि।
हो हो हो।
अनि मलाई एकदम, अनि he was young पनि है, अनि त्यति बेला भर्खर मास्टर सकेर आउनुभएको थियो, अनि राम्रो के, last handsome के, लास्ट ह्यान्डसम क्या।
बुझोस् भन्ने। चिटिक्क परेर teacher neat and clean.
अनि अब त्यो क्रस भन्ने थाहा थिएन, त्यो म त बच्चै नि त, लास्ट सानो है, 14 इयर्समा त मैले एसएलसी पास आउट भएको, अनि सानै थिएँ नि त त्यति बेला 12-13 थियो होला, सानै एजमा।
अट्र्याक्सन रहेछ। ओ my God, कति छिटो 14।
अँ देश थियो है,
हुन त अहिले पनि गर्छ गर्न त होइन, तर छिटै हो यार।
छिटै हो। अँ त्यही। अनि त्यति बेला चाहिँ अब लास्ट मन पर्थ्यो त्यो सर, कहाँ गयो होला, बिहा भएर बच्चा
अहिले उहाँले हेरिरहनु भएको छ भने को हुनुहुन्थ्यो साइन्स टिचर, प्लिज तपाईँ चाहिँ इष्टको क्रस हुनुहुँदो रहेछ है। कतै कतैबाट हेरिरहनु भयो होला नि होइन, किनभने सोसियल मिडियामा आइरहेको हुन्छ नि त तिमी, अनि मेरो student हो भन्ने पनि प्राउडै गर्नुहुन्छ जस्तो लाग्छ कि टिचरहरूले चाहिँ।
बच्चा भइसक्यो होला कि, अँ होला कि, आइरहेको हुन्छ होला कि, I don't know भन्ने 1 इयर मात्र पढाउनु भएको छ क्या 10मा उहाँले, किनभने उहाँ चाहिँ म पास आउट हुने बेलामा आउनुभएको थियो, सो एक वर्ष पढाउनु भएको छ, तर म हुने बेला हो क्या त्यो बेला।
ए ओके। भर्खर टिनेज सुरु हुने हुने बेलाको त्यो रहेछ।
अँ हो,
वान साइडेड लभ लाइफमा भयो कहिले?
भयो नि, धेरै भयो, धेरै।
धेरै काउन्ट गरेछ?
वान साइड भनेपछि अब एकतर्फी भयो नि त, भयो।
या आफ्नो साइडकोबाट मात्रै भन्नै नसकेर पनि कति मान्छेहरू
ब्याचलर पढ्दा पनि क्रस हुन्थ्यो,
क्रस त यार अहिले पनि हुन्छ नि अब, तर त्यो चिजहरू एक्सप्रेस गर्न सकिँदैन नि त।
हुन्छ होइन।
इभन हामीलाई अब कति स्टारहरूसँगै क्रस हुन्छ, एक्टरहरूसँगै क्रस हुन्छ नि त, हुन त
मेरो चाहिँ भएन, एक्टरहरूसँग चाहिँ कहिले पनि भएन।
हो।
अँ
यो चाहिँ एउटा फिलिङ्स हो जस्तो लाग्छ होइन र? अब कोही मान्छे मनपर्छ, झ्याप्प मनपर्छ, त्यो ठुलो कुरा पनि होइन क्या।
हो हो, मनपर्छ।
त्यो नेचर त हुनुपर्छ मान्छेमा, होइन भने मान्छे के काम गरे कि।
त्यस्तो बिग क्रस चाहिँ हुँदैन कि मलाई चाहिँ, एकदम ठुलो क्रस हुन्छ नि त्यो चाहिँ हुँदैन है। मलाई चाहिँ मान्छे चाहिँ चिन्नुपर्छ, बुझ्ने, देख्ने बित्तिकै एकदम धेरै उसकै यादमा त्यो हुने टाइपको हुँदैन क्या मलाई। मलाई चाहिँ एकदम मान्छे भेटेर कुरा गरिसकेपछि उसको कुनै कुरा चाहिँ मलाई मन पर्नु पऱ्यो क्या, ऊ बोल्ने तरिका होस् होइन, उसको जेस्चर होस् या हुन्छ नि उसले गर्ने बिहेभहरू होस् या अरू कसैलाई गरेको त्यस्तो कुराहरूले चाहिँ इम्प्रेस गर्छ क्या, फेस फिजिकल भन्दा पहिलेदेखि नै मलाई त्यस्तै नै हुन्थ्यो भने सानैदेखि नै।
आफ्नो पार्टनर चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ त त्यसो भए?
मेरो
या
ठ्याक्कै यस्तो भन्ने छैन, अन्डरस्ट्यान्डिङ नै हो, बुझ्ने खालेको भइदियो हुन्थ्यो जस्तो
इभन अझ अब हाम्रो प्रोफेसनमा त प्रोफेसन बुझ्ने पनि हुन पऱ्यो होइन, मेन कुरा चाहिँ हरेक चिजहरू कामको नेचर बुझ्ने भइदिनु पऱ्यो।
हुनु पर्यो। हो हो हो
त्यही त होला नि। अब क्वेसन पनि सोध्ने, आन्सर पनि आफै भन्ने भइरहेछ। के हो यो, what is this? तर त्यो हुनुपर्छ है, मलाई कस्तो फिल हुन्छ क्या, प्रोफेसन र कामको नेचरहरू चाहिँ टाइमिङहरू पनि बुझिदिने हुनुपर्छ जस्तो लाग्छ कि, होइन भने त गाह्रो हुन्छ नि त।
हो
किनभने अब माइन्डलाई यति क्रिएटिभ बनाएर राख्नुपर्ने हुन्छ, स्पेसली अझ स्क्रिप्टको काम जब गरेर हुन्छ होइन, कन्टेन्ट सोच्ने कुरामा, स्क्रिप्टिङको काम गर्ने कुरामा त माइन्ड अलवेज हुन्छ नि फ्रेस राख्यो भने पो हामीले त्यो कन्टेन्टहरू पुऱ्याउन सक्छौँ, क्रिएसन गर्न सक्छौँ नि त।
हो हो हो
त्यो छैन, केही चिजले डिस्ट्र्याक्ट गरिरहेछ भने त
हो। रिलेसनको कुरामा कहाँ अल्झेर बस्ने, त्यो टाइमै छैन, छैन मसँग
छैन। त्यस्तो नेचर थियो कि थिएन अथवा छ कि छैन भनेको अब यस्तो यार रिलेसनसिपको प्रब्लमले पनि कति टाइमसम्म डिस्टर्ब गरेर हुन्छ, त्यही चिज सोचेर बसिरहेको हुन्छ।
भन्नाले हुन्छ, हुन्थ्यो पहिला, तर म अहिले त्यस्तो धेरै त्यो अट्याचमेन्टवाला रिलेसनसिपमा बस्ने स्टेटमै छैन क्या, किनभने मेरो कामको लोड त्यस्तै छ, कुदिरहनु पर्छ, अनि मसँग त्यो एफोर्ट लगाउनलाई टाइम छैन होइन। मलाई त बटरफ्लाईवाला फिलिङ आउनु पऱ्यो नि त रिलेसनसिपमा भइसकेपछि त,
डल, बार्बी डल जस्तो हो क्या।
त्यस्तो आउनु पऱ्यो नि त, अहिले आउँदैन क्या, त्यो कामको प्रेसरले गर्दा हुन्छ नि, मलाई त्यो रिलेसनसिपमा एफोर्ट लाउने टाइम नै छैन क्या, अनि म भ्याउँदैन क्या, अनि त्यो भएर अहिले नो रिलेसनसिप।
टाइम दिनै भ्याउँदैन जस्तो फिल हुन्छ होला। साँच्ची तिमीले त्यो भन्ने अनि मैले पत्याइदिनु पर्ने छैन भनेर अरे के? तर खै I can't believe it हुन्छ नि। Oh my God, यस्तो हुन्छ, अन्डरस्ट्यान्डिङ भयो भने त्यो रिलेसनमा त्यस्तो धेरै एफर्ट पनि लाउनु पर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन त?
हो
अनि हाँसिरहेको यो स्माइलले हामीले के बुझ्ने अब? ओके, जस काम भनेको चाहिँ फर्स्ट प्रायोरिटिजमै होस् भन्ने पनि हो।
पर्छ। हो
अब हामी एउटा सेगमेन्टमा जाउँ होइन, म केही प्रश्नहरू गर्छु। If you agree then thumbs up, एग्री गरेन भने चाहिँ थम्स डाउन गर्नु है त।
ल।
पास्ट रिलेसनसिपमा तपाईँलाई पार्टनरले चिट गर्नुभएको थियो। Okay, how was that moment? अलिकति इलाबोरेट पनि गरिदिउँ न।
It was of course त्यो चिट गरेको राम्रो लाग्दैन नि।
एकदमै हर्ट हुन्छ नि होइन?
एकदम धेरै हर्ट भएको थिएँ।
गाह्रो भएको थियो?
लास्ट गाह्रो भएको थियो नि अति। म फेरि पागल प्रेमी जस्तो भएको थियो त्यति बेला।
ओ my God, जब पागल प्रेमी बनेर बसिरहेको हुन्छ त्यो बेलामा चिटिङ फेस गर्नु पऱ्यो भने त संसारै सकियो जस्तो हुन्छ नि त होइन?
सकेको थिएँ।
सबै सबै अन्धकार।
हो।
My God. Okay, ल, रिसेन्ट कन्ट्रोभर्सीले रातभरि रोएर सुत्नु नै भएको थिएन।
रातभरि रोएर? छैन।
रातभरि नसुतेको त्यस्तो त भएको थिएन नि ओभरथिङ्क गरेर?
छैन छैन, रियली छैन।
रियली? ओके, त्यसो भए त धेरै स्ट्रङ भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ, होइन? ओके, तपाईँ जे भए पनि हुन्छ नि त्यस्तो खुसी हुने नेचर नै छैन,
जे भए पनि
सन्तुष्ट हुने बानी नै छैन कि
म छैन छैन, एकदमै कस्तो राम्रो अब्जर्भेसन।
साँच्ची?
कस्तो मजाको अब्जर्भेसन यार, यो कहाँ कसरी पत्ता पाएर लाउनु।
होइन, मलाई त्यस्तो लाग्यो कि नेचर हुन्छ नि जति भए पनि नपुग्ने खालको, जति भए पनि खुसी नहुने खालको, त्यो एउटा फेरि ओभर एम्बिसियस पनि होइन कि, तर त्यो एउटा नेचर चाहिँ छ जस्तो लाग्छ कि मलाई।
हो हो हो, एकदम सही हो यो त, एकदम दामी रिसर्च गर्नुभएछ यार।
कहिलेकाहीँ आफूलाई हुन्छ नि किन म यस्तो होला अथवा किन यो नेचर होला भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ। कस्तो बुझेको यार, मलाई कसैले यस्तो बुझाएको थिएन। ल कसरी तपाईँले कसरी चाहिँ यो फिल गर्नुभयो?
साँच्ची? होइन, प्रायः मान्छे ह्युमनमा हुन्छ हुन त,
सबैमा हुन्छ, तपाईँलाई नै हुन्छ डिससेटिस्फ्याक्सन लाइफसँग हुन्छ एभ्री टाइम, जति एचिभ गरे पनि नपुग्ने टाइपको
अफकोर्स हुन्छ नि यार। एचिभै के गरेछ त अनि? भर्खर त स्टार्ट गरेछ, एचिभ त के गरेछ नि यार मैले त कम्पेरिटिभली यो जस्तो यति धेरै अडियन्स कमाएको छ नि, मलाई अनेस्टली लोभ लाग्छ कि।
लाग्दैन? मैले ए हो र।
अनि कति राम्रो फ्यान फलोइङ छ नि त, त्यो त्यति फ्यान फलोइङ त मेरो छैन नि त अफकोर्स होइन। एउटा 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 होला सर्टेन केही पर्सनहरू हुनुहुन्छ होला जसले चाहिँ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर कम्पेरिटिभली यो त्यो त धेरै राम्रो अडियन्स कमाएको छ नि त। त्यही भएर मैले चाहिँ एचिभ गर्न बाँकी नै छ जस्तो लाग्छ guys, so please support me.
मैले चाहिँ फेरि अचिभ गरेकै देख्छु। अब त्यही हो, आफ्नो अचिभमेन्टलाई मान्छेले अचिभमेन्ट लिँदैन नि त। तपाईँले अब गरिरहनु भएको छ, मलाई त कस्तो तपाईँको पनि लोभ लाग्छ साँच्ची भने कस्तो राम्रो गरिरहनु भएको छ कामहरू होइन।
साँच्ची?
तपाईँकै अरू अरू साथीहरूको कम्पेरिजनमा कम्पेयर गर्नु न होइन। मलाई चाहिँ अब एउटा टाइम होला फ्यान फलोइङ कमाउने ठुलो चिज होइन, एउटा टाइम पछि चाहिँ त्यो
कहिलेकाहीँ कम्पेयर चाहिँ गरेर भए पनि सेटिस्फाई चाहिँ हुन्छु है म। अहिले ठ्याक्कै यो एङ्गल चाहिँ आयो।
फेरि अर्को कुरा कस्तो हो भने जिन्दगीमा सबै कुरामा सेटिस्फाई हुन सक्यो भने प्रगति नै गरिँदैन क्या। सो प्रगति गर्नको लागि पनि डिससेटिस्फ्याक्सन हुनु जरुरी छ क्या है।
त्यो चाहिँ हो। त्यही त, त्यही सानो कुरामा तिमी खुसी भयो, ल मलाई पुग्यो, अथवा ला मैले त सबै थोक पाएँ भन्ने सोचेर त्यहीँ अड्कियो भने त फर्दर प्रोग्रेस पनि त हुँदैन नि त फेरि, होइन त?
हो हो हो।
ओके, अहिले तपाईँ रिलेसनसिपमा हुनुहुन्छ। म अघि हाँस्नुको रिजन यही थियो कि यो क्वेसन याद छ, थम्स अप कि थम्स डाउन?
हजुर
अहिले तपाईँ रिलेसनसिपमै हुनुहुन्छ,
छैन नि, कहाँ रिलेसनसिप?
यो रेडियो नेपाल हो क्या हो क्या? सिङ्गल हो?
म त सिङ्गल हो।
सिङ्गल हो भन्न पनि कति गाह्रो भएको। अनि जो मान्छे हो उसले सुन्यो भने चाहिँ के भन्छ? जिस्केको ल सरी, पुरै पिटाइ खाएको खुवाइदिनेवाला।
पिटाइ पिटाइ खाए पिटाइ
बिहान उठ्न भनेपछि मरे जस्तो लाग्छ अर्ली मर्निङ
लाग्दैन लाग्दैन छ,
हो? बिहान उठ्ने नेचर छ? मलाई त कस्तो गाह्रो लाग्छ यार, बिहान छिटो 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 उठ्नु पऱ्यो भने त।
गाह्रो त लाग्छ तर उठ्छु म चाहिँ।
हो,
पानी खाइहाल्ने उठेर।
कामहरू फेरि सोच्ने होला, स्क्रिप्टको कुरा गर्ने होला होइन, प्लानिङ गर्ने होला, कति धेरै लेखिरहेको हुन्छ, कति धेरै फुराइरहेको हुन्छ।
सोच्नु
उठ्ने बित्तिकै के गर्ने बानी छ खास?
पानी खान्छु त्यही त, सुरुमा त अब ब्रस गर्ने भयो, अनि त्यसपछि पानी खाने, त्यसपछि एडिटिङ गर्नु छ भने गर्ने, अब त्यो जे काम छ त्यही, अनि वर्कआउट गर्छु त्यही।
केटीहरूले केटालाई फ्लर्ट गर्नु हुँदैन। नेक्स्ट वान गरेछ?
हुन्छ नि, किन हुँदैन, गरेछ गरे। म त्यस्तो फ्लर्ट गर्ने खालेको मान्छे त होइन है, तर गरेको होला कि जस्तो लाग्छ है, गरेको छु कि कोही मन पर्दा सिङ्गल हुँदा जस्तो गरिन्छ नि त कोही।
गर्नुहुन्छ, यसको मतलब एग्री
अब म फ्लर्ट गर्ने टाइपको मान्छे, तर गर्नु चाहिँ हुन्छ है, गर्दा हुन्छ है, केटीहरू गर्दा
भनेको मैले भनेको कुरालाई चाहिँ थम्स डाउन है, मैले चाहिँ गर्नु हुँदैन भन्ने राखेको थिएँ।
हुँदैन भने हो। ए त्यसो भए ल केटीहरू
थम्स डाउन। ओके, जब केटीकेटी तपाईँको साथी सर्कलमा भेला हुनुहुन्छ एकदम छाडा बोलिदिनुहुन्छ।
मेरो त्यस्तो छाडा बोल्ने साथी छैन।
ओके, सबै सभ्यहरूको मात्रै सर्कलमा।
छैन, मसँग त्यति धेरै क्लोज पनि त हुनुहुन्न, जब कि छाडा बोल्न पनि त अब क्लोज मान्छे चाहिन्छ नि त। अनि एक त म आफू पनि प्र्याक्टिस छैन।
त्यस्तो धेरै हुन्छ नि क्लोज सर्कल जोसँग चाहिँ time and again time spend गरौँ भने त्यस्तो धेरै त छ जस्तो लाग्दैन मलाई यस्तो है।
छैन, म मेरो एकदम फर्मल साथीहरू हुनुहुन्छ जुन प्रोग्रामहरूमा भेट हुने छुट्टै भइहाल्यो। सो मेरो आऊ जाऊ गर्ने खालको एकदम कमै साथीहरू हुनुहुन्छ।
ओके, लाइफमा एउटा यस्तो फेज थियो जहाँ एकदमै डिप्रेस भएर अब निस्किन्न कि भन्ने लागिरहेको थियो?
थियो।
थियो? कुन टाइममा थियो यो?
यो लकडाउनभन्दा अलिकति अगाडि हो जस्तो लाग्छ, एउटा टाइम थियो।
हो,
त्यो टाइममा चाहिँ मलाई डिप्रेसन नै भएको थियो।
ओ my God,
मैले 15 दिन जति मेडिसिन नै लिनु पर्यो।
हो र? मलाई थाहा थिएन यार।
यो चाहिँ मेरो एकदम एकदमै नसोचेको कुरा के, लकडाउनमै हो जस्तो लाग्छ।
के थियो त्यस्तो इस्यु डिप्रेसै हुनुपर्ने?
त्यही डिससेटिस्फ्याक्सन के, मैले केही गरेको छैन, के गर्ने अब जिन्दगी सकियो भन्ने हुन्छ नि त एउटा टाइममा। सो त्यही नै हो। अनि त्यो मेडिसिन लिइसकेपछि चाहिँ मलाई के फिल भयो भने अब चाहिँ म मेडिसिन रेगुलर लिने बन्नु हुँदैन, मेरो मेन्टल हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मैले चाहिँ यसलाई चाहिँ हेल्दी बनाउनु पर्छ भन्ने लाग्यो।
पुरै ड्यामेज हुन्छ नि।
अनि आफ्टर that मैले आफूले आफूलाई मोटिभेट गरेँ, वर्कआउट। मेरो त कस्तो भयो भने म सब कुरामा मोटिभेट थिएँ क्या, त्यस्तो टाइममा चाहिँ मलाई डिप्रेसन भयो क्या।
ओ my God, मैले थाहा थिएन अनेस्टली, मैले गेस मतलब यत्तिकै राखेको थिएँ।
कस्तो थियो
अब थम्स डाउन पनि त आउँछ नि त।
त्यति बेला धेरैलाई थाहा छैन, कसैलाई पनि थाहा छैन होला सायद, थिएन, फर्स्ट टाइम नै हो होइन।
पब्लिकमा भनेको थियो?
तर अब अहिले चाहिँ भन्नुपर्छ जस्तो लाग्यो कि मेन्टल हेल्थ पनि एकदम राम्रो ठुलो चिज हो क्या।
अँ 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 अँ
अनि जस्तो मेन्टल हेल्थ हेल्दी बनाउनु त एउटा कुरा भयो, तर यसको मेडिसिन लिएपछि मान्छे रिकभर हुँदैन भन्ने कुराहरू एकदम धेरै सुनिरहेको हुन्थ्यो नि त।
एकदमै जरुरी हो।
अनि I was not like, I was in the like, म चाहिँ त्यही नै बिलिभ गर्दै आइरहेको थिएँ क्या। अनि मलाई चाहिँ के कुरामा चाहिँ मैले किन सेयर नगरेको भने यो मेडिसिन नखाँदा पनि मान्छे चाहिँ, मेडिसिन छोडिसकेपछि पनि मान्छे चाहिँ स्ट्रङ हुन सक्ने रहेछ या लिनुपर्ने रहेन रहेछ, नलिनुपर्ने सिचुएसनमा पनि पुग्ने रहेछ इफ तपाईँले चाहनुभयो भने, आफूलाई भएन भने होइन, त्यो सकिने रहेछ भन्ने कुरा भएर।
मनोबल घटाउनु भएन भने।
अनि म चाहिँ यो चाहिँ लर्निङ फेजमै थिएँ क्या, अझ पर्छ कि 1-2 वर्षपछि पो पर्छ कि, किनभने मलाई चाहिँ जहिले पनि लागिरहने कि मैले मेडिसिन लिनुपर्छ कि पर्दैन भन्ने। अनि अझै दुई वर्षपछि अझै लिनुपर्छ कि भन्ने कुरामा म रिसर्च आफैले आफूलाई रिसर्च गर्दै थिएँ। सो अहिले चाहिँ के कुरामा पुगेँ भने मलाई त्योभन्दा ठुलो स्ट्रेस छ के आइरहेको हुन्छ क्या लाइफमा। अनि त्यस्तो स्ट्रेस आउँदा पनि मलाई केही भएको छैन, स्टिल मैले मेडिसिन लिनु परेको छैन भनिसकेपछि म मजाले सुतिरहेको छु, निन्द्रा मिठो लागिरहेछ होइन।
या
अनि भनेपछि एकचोटि मेडिसिन लिएको मान्छेले एभ्री टाइम लिनुपर्छ जस्तो मलाई लाग्दैन है।
त्यही भएर त्यसलाई त्यति धेरै हुन्छ नि ठुलो समस्याको रूपमा पनि नलिनु।
नलिनु, त्यो मेन्टल हेल्थलाई हेल्दी राख्नु त एउटा इम्पोर्टेन्ट काम भइ नै हाल्यो, तर त्यस्तो ठुलो चिज पनि होइन कि मेडिसिन लिएर भयङ्कर ठुलो हुन्छ या म चाहिँ रिकभर नै हुन्न, मेरो चाहिँ जिन्दगी नै सक्यो भन्ने चाहिँ हुँदैन।
घरबाट एकदमै धेरै बिहेको कुरा आइरहेछ,
अहिले त छैन, पहिला त एकदम धेरै हुन्थ्यो।
पहिला आइरहेको थियो है, अब छोड्यो?
अब छोड।
बिहेको लागि तपाईँ चाहिँ मेन्टल्ली कुन हिसाबमा प्रिपेयर हुनुहुन्छ?
मलाई अहिले बिहा गर्नै मन छैन होइन, अहिले चाहिँ छैन।
अहिलेको जेनेरेसनमा भन्न पनि सकिँदैन। रिसेन्टली नम्रताको एउटा स्टेटमेन्ट पनि एकदम भाइरल भइरहेको रहेछ है, अस्ति यहीँ भनेको थियो, अबको कति वर्षपछि चाहिँ हुन्छ नि 60% फिमेलहरूले बिहे नै गर्दैन भनेर भनेको थियो कि उसले।
साँच्चै भने मलाई नि कहिलेकाहीँ म त बिहे गर्दिनँ कि जस्तो पनि हुन्छ भने कहिले कहिले चाहिँ।
केही चिजले त्यस्तो स्केयर बनाएको छ?
जस्तो सबै चिजहरू छ क्या, अब रेस्पोन्सिबिलिटी छ, करियर छ, एभ्रिथिङ छ नि त। अनि यो सकेर गर्छु होला, त्यो सकेर गर्छु होला भन्दा भन्दै भन्दा भन्दै अनि एज जाने रहेछ क्या, खास नगरेको होइन रहेछ, खास सब चिजहरू सक्दाखेरि चाहिँ टाइम नपुगेको रहेछ कि बिहा गर्नको लागि।
त्यो चाहिँ हो।
अनि अझ अब लामै 200
अब कति टाइमपछि चाहिँ भोज खान पाइन्छ? केही छ त्यस्तो?
खै अहिलेसम्मलाई मैले चाहिँ प्लानै गरेको छैन,
अझै 5-10 इयर्स त पाउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यत्रो पनि नलाग्ला।
यसको मतलब समथिङ is cooking. Okay, अब म केही क्वेसनहरू सोध्छु जसमा चाहिँ फास्ट आन्सर दिनु होला, थम्स अप र थम्स डाउन गर्न पर्दैन होइन। लाइफको एउटा रिग्रेट?
म त्यसरी त्यो बेला त्यति सानो इन्सिडेन्टले डिप्रेस नभएको भए हुन्थ्यो
त्यही लकडाउनको बेलाको कुरा के थियो इन्सिडेन्ट यार?
लकडाउनको बेला।
इन्सिडेन्टै भन्दैन,
भन्नाले इन्सिडेन्ट भन्नाले त्यस्तो नभएको भए चाहिँ हुन्थ्यो। मतलब मलाई चाहिँ एकदम धेरै ओभर थिङ्क नगरेर क्या, अब सक्यो, अब लकडाउन भयो, म केही गर्न सक्दिनँ भन्ने स्टेटमा थिएँ नि त।
ओभर थिङ्क नगरेको भए हुन्थ्यो, कामहरू भएन भन्ने भयो।
काम भएन, काम भन्दा नि काम पनि भइरहेको थियो, वर्कआउट पनि एभ्री डे गरिरहेको थिएँ, मेरो लाइफस्टाइल एकदम म्यानेज गरिरहेको थिएँ, तर पनि मलाई हुन्छ नि एकदम असन्तुष्टि भएको कि म धेरै।
सोसियल मिडियामा आएको एकदमै नराम्रो कमेन्ट एउटा जुन चाहिँ जहिले पनि दिमागमा बसिरहेछ,
अफकोर्स माईपोखरी।
त्यस्तो युज भएको शब्दहरू जुन चाहिँ अहिले हामी यहाँ युज गर्न सक्दैनौँ होइन त, एकदम मुख छाडेर अश्लील शब्दहरू पनि त।
त्यस्तो अब एकदम नेगेटिभ कमेन्ट त अब धेरै नै आइरहेको थियो नि त। सो मलाई एउटा स्पेसिफिक चाहिँ आएन।
ओके, कुनै त्यस्तो र्युमर छ सोसियल मिडियामा अथवा कुनै त्यस्तो केही पोस्ट छ जुन चाहिँ तपाईँ डिलिट गर्न पाए डिलिट गर्नुहुन्थ्यो?
एउटा म्युजिक भिडियो गरेको थिएँ धेरै अगाडि, त्यो डिलिट गर्दै पनि हुन्थ्यो जस्तो लाग्यो।
कुन थियो है? सर्च गरेर हेर्नुपर्छ है अहिले एकछिनमा। कुन हो?
धेरै अगाडि थियो क्या त्यो, मलाई याद पनि छैन के नामको हो। अनि एउटा मोडलले मलाई उचालेर अनि त्यो मैले त्यो उ लाएको होइन, त्यो के भन्छ वान पिस लाएको, अनि त्यो
ए ओके, भनेको त्यही मोमेन्टहरू मुभमेन्टहरू चाहिँ अलिकति अक्वर्ड फिल भयो अहिले आएर चाहिँ होइन?
अहिले आएर हेर्दाखेरि
एकदमै हेपिएको एउटा मोमेन्ट।
ठ्याक्कै यादै आउँदैन हौ। म कस्तो कहाँ हेपेको थिएँ, एकदम धेरै हेपिन त धेरै ठाउँमा हेपिरहेको हुन्छु। एउटा क्लाइन्टले हेपिदिनुहुन्छ क्या कहिलेकाहीँ, बहिनी आऊ त यहाँ खिच त भन्ने टाइपले कहिलेकाहीँ हुन्थ्यो।
भनेको अलिकति रेस्पेक्टफुल्ली कुरा गरिदियो हुन्थ्यो भन्ने।
अनि उनीहरूलाई म ठुलो हो, म सबै छ भन्ने टाइपको हुन्छ नि, कुनै बिजनेस गर्न जाँदा त्यस्तो हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिक
एकदमै ट्रोल र आलोचना भएको एउटा मोमेन्ट।
हजुर हजुर
एकदमै ट्रोल र आलोचना भएको अनएक्सपेक्टेड मोमेन्ट।
त्यही त हो नि।
त्योभन्दा पहिला पनि?
म त एकदम आलोचनामा त आइरहने पहिला पनि, जस्तो अब मिडियामा हुनुभन्दा अगाडि सोसाइटीमा पनि हुन्छ नि, अब सर्ट्स लायो भनेर त्यो एकदम ठुलो इस्यु।
ओके, पहिला पनि?
पहिले म त अब सर्ट्स लाउँथेँ नि त पहिला, त्यति बेला त सर्ट्स लाउनु ठुलो कुरा हुन्थ्यो होइन, अनि हुन्थ्यो।
हो, जिन्स प्यान्ट लाउनु पनि कति इस्यु बन्ने हुन्थ्यो।
अनि त्यो बेलामा लाउनु भनेको म त आलोचित त भइरहेको हो, तर म खास आलोचनाबाटै स्ट्रङ भएको हो जस्तो लाग्छ।
भनेको तपाईँ मिडियामा आउनुभन्दा अगाडि गाउँमा घरमा हुँदाखेरि पनि त्यो चिजहरू चाहिँ भइ नै रहन्थ्यो, यस्तो लुगा लायो, यसरी हिँड्यो भनेर।
अब धेरै एजुकेटेड मान्छेहरूबाट पनि क्या हुन्छ नि, पढेर डक्टर भएर हुन्छ नि, डक्टर पास गरेर मान्छेको त्यो सोच चाहिँ चेन्ज हुँदैन रहेछ क्या।
क्यारेक्टरमै जज गर्छ नि त फेरि के लाउँछ।
मान्छे पढेर र जति जुनसुकै पोस्टमा पुगेर चेन्ज हुने रहेछ क्या। सोच चेन्ज हुनको लागि चाहिँ मान्छेमा आफैमा विवेक आउनुपर्ने रहेछ जस्तो फिल हुन्छ क्या अहिले।
एक्ज्याक्टली, यो चाहिँ हो। आफैलाई कति चिजहरू चाहिँ टाइमले पनि बुझाउँछ, कति चिजहरू सिचुएसनले पनि बुझाउँछ, कति चिजहरू आफ्नो बुद्धिले पनि जान्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ होइन?
हो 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 हो
बिल तिर्नुपर्छ भनेर कहिलेकाहीँ भागेको छ?
छैन, अहिलेसम्म छैन। म धेरै बिल तिर्नेमा पर्छु साँच्चै, भएको छैन छैन।
साँच्ची? त्यो कति परिरहेको हुन्छ फेरि त, जब तपाईँ एकचोटि तिर्नुहुन्छ नि त्यो सर्कलमा चाहिँ यसले बिल तिर्छ है भनेर एभ्री टाइम तिर्न पनि परिरहेको हुन्छ।
त्यस्तो चाहिँ छ है फेरि मलाई, त्यस्तो चाहिँ छ, यसले चाहिँ तिर्छ भनेपछि मान्छेले तिर्छ भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ मलाई छ
म कति पर्छु यार, जसले तिराइरहेको छ त्यो मान्छेले चाहिँ बुझ्छ है अहिले।
हो। म पनि अनि फेरि मेरो त्यत्रो ठुलो सर्कल पनि छैन नि त एभ्री डे भेट्ने होइन, बिल तिर्नको लागि छैन नि त। सो मलाई चाहिँ त्यस्तो धेरै अब कहिलेकाहीँ भेट्दा तिर्दाखेरि खासै त्यो ठुलो इस्यु पनि भएन, निक्लिन्थ्यो काम सकै निक्लिहाल्यो होइन, कामकै लागि भेटिन्छ, यत्तिकै भेट्ने हल्ला गर्ने खाने नै छैन क्या। अनि त्यो भएर चाहिँ धेरै तिर्नु पर्दैन, तर तिर्नु परिरहेको चाहिँ हुन्छ है मैले, किनभने म तिर्न अघि सर्छु नि त, अनि अघि सर्ने मान्छेलाई चाहिँ
अप्ठ्यारो फिल हुन्छ नि त, या अप्ठ्यारो फिल हुन्छ नि त नतिरी हिँड्नको लागि पनि, नसोधी हिँड्नको लागि पनि बिल त अफकोर्स
हो। अब हामी पनि त्यस्तै मैले पनि गरेको छ। जस्तो मलाई कुनै ठाउँमा गएँ, यो दाइले तिर्छ भने थाहा हुन्छ अनि ल भनेर छोडिदिएको पनि छ।
ए ट्रस्ट पनि हुन्छ कोही कोहीमा चाहिँ।
त्यस्तो अरूले तिर्ने ठाउँमा चाहिँ तिर्न छोडेको एज अ क्लाइन्ट जाँदाखेरि त म
ओके, दाईहरूले त तिर्छन् होइन, दिदीहरूले चाहिँ कतिको तिर्छन् बिल?
दिदी अलिक कम है।
दिदीहरूसँग छ भने मेलको तुलनामा फिमेल चाहिँ अलिकति छुच्चो हो कि यो कुरामा, हो कि भन्ने कुरा है फेरि।
हो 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 भइरहन्छ। तर तिर्छ, उषासँग भेट्दा नि त्यसले तिरिरहेको हुन्छ होइन, अनि लिन्न, ट्याक्सीमा गयो भने पैसा लिन, हाफ चाहिँ भन्यो भने लिन्न, गयो तिरिरहेको हुन्छ।
ए ओके।
मिलेर पनि गर्नुपर्छ एउटा त्यो।
गर्नु। अब एउटा भेट्ने रेगुलर त्यही हो साथी। अनि स्मारिकासँग भेट भएको थियो एकचोटि, एक दुईचोटि भएको छ, उसले पनि तिरिरहेको हुन्छ त्यो।
उषा। सबै कमाउने कमाउनेहरू छ, अनि के प्रब्लम छ त नि तिर्नलाई त यार, सबजनाले मस्त छापिरहेछ डलर।
त्यस्तो पनि छैन।
जस सबैजनाले यङ एजमै एकदम राम्रो पनि गरिरहेछ होइन। अब स्मारिका, समारिका, उषा भयो, इभन तिमी नै भयो होइन। मैले त तिमी नै भने स्टार्टिङदेखि, अनि
हुन्छ हुन्छ, होइन मैले नि खै किन तपाईँ आइरहेछ?
क्यामरामा आएपछि तपाईँ भने है, फेरि उसले बाहिर भयो बाहिर तिमी भन्छ, पछि मलाई गाली गर्नुहुन्छ अडियन्सले, फेरि तिमी भन्यो भनेर डिसरेस्पेक्ट गर्यो भन्ने हुनसक्छ।
होइन प्लिज मलाई तिमी भन्नलाई दिनु ल।
उहाँले नै मलाई यो के अरे अधिकार दिनुभएको हो खासमा। ओके, त्यो एउटा मोमेन्ट जब तपाईँले केही चिज गुमाउनुहुन्छ, त्यसपछि केही चिज एकदमै राम्रो हुन्छ भन्ने हुन्छ। मलाई लाग्छ त्यो हल्का रमाइलो छोडेपछिको फेज होइन, जहाँ चाहिँ मान्छेहरूले अब छोड्यो निकाल्यो, के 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 इस्युहरू भइरहेको थियो नि त होइन, 2-3 वर्ष अगाडि, 2 वर्ष भयो।
2 वर्ष भयो।
त्यसपछि लाइफले अर्को खालको यो टर्न लियो, जहाँ चाहिँ तपाईँले ब्युटिफुल्ली आफ्नो लाइफ र करियरलाई जिउन पाउनु भएको छ, हो कि होइन?
लियो। हो, ट्रु।
केही चिज गुमायो भने केही चिज राम्रो आउँदो रहेछ।
आउँछ, आउने रहेछ, आउँछ भनेरै छोड्या हो नि त खासमा। छोड्ने बेलामा नै I was prepare कि म केही न केही चाहिँ गर्छु भन्ने हिसाबले छोड्या हो। तर अब यस्तो कति धेरै हुनुहुन्छ होला, सबैले सोचेको जस्तो हुँदैन होला लाइफ।
एक्ज्याक्टली।
अनि तर अर्को अब त्यो धेरै ठुलो चिज त केही पनि गरेको छैन, केही गरेको जस्तो लाग्दैन।
तर एउटा बलियो जग चाहिँ बसिरहेछ, बन्दैछ होइन।
त्यही नै हो।
पिल्लरहरू गाड्नु नै ठुलो कुरा हो जस्तो लाग्छ कि करियरमा पनि त्यस्तै नै कुरा लागु हुन्छ कि रुलहरू चाहिँ जब हामी घर बनाउँदाखेरि युज गर्छौँ, करियर पनि त्यस्तै नै हो जस्तो लाग्छ कि जग बलियो भयो भने पो के भन्छ छत बलियो हुन्छ भने जस्तो हो कि।
हो हो हो, बलियो हुन्छ, हो हो,
कलाकारिता पनि त्यही नै त हो नि होइन र?
त्यही हो,
तपाईँ कस्तो इमेज बनाउँदै जानुहुन्छ भन्ने कुराले चाहिँ फर्दर कामहरू, फ्युचर होइन, फ्युचरमा आउने अपकमिङ प्रोजेक्टहरू चाहिँ निर्भर रहन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो, ट्रु ट्रु,
कुनै एउटा काम फ्यास्स गऱ्यो भने त अर्को पनि ए भन्ने हुन्छ, कुनै काम नआउन सक्छ होइन, कुनै अब आयो भने पनि त्यही नेचरको आउन सक्छ नि त।
सक्छ हो।
त्यो चिजमा चाहिँ कतिको सिन्सियर हुने गरेको छ?
एकदमै सिन्सियर नै छु अहिले त। हुन्छ नि, के काम गर्ने र के नगर्ने भन्ने कुरामा एकदम सिन्सियर छु अहिले पहिलाको कम्पेरिजनमा।
त्यो बेलामा यस्तो जस्तो थिएटर गरिरहेको थियो होइन, टेलिभिजनको सिरियलमा चाहिँ त्यस्तो रमाउन नसकेको थियो हो?
भित्रभित्र चाहिँ हो है, जस्तो बाहिर नदेखिए पनि इन्टरनली चाहिँ I was not happy, किनभने मलाई सिरियल गर्नु थिएन नि त पहिलेदेखि नै।
म त्यस्तो अँ अँ अँ
अब हुन त अहिले हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ I was not happy, तर अहिले हेर्दाखेरि चाहिँ इफ मैले सिरियल नगरेको भए धेरै चिज नसिक्ने रहेछु, जस्तो डिरेक्सनको कुराहरू, क्यामेरा एङ्गलको कुराहरू होइन, धेरै चिजहरू।
मेकिङ।
अनि एडिटिङ सिकेँ घर आएर, हामीले बिनु र हामीले सर्ट भिडियोहरू बनाउँथ्यौँ, घरमै प्रिमियर चलाउन सिकेँ होइन। अनि ओभरअल सबै नलेज भयो नि त। अनि डिरेक्सन गर्नु मात्र या एक्टिङ गर्नु मात्रले चाहिँ सकिँदैन रहेछ क्या, सबै चिजहरू जान्नुपर्ने रहेछ क्या।
हो, अहिलेको टाइममा चाहिँ।
एज अ एक्टर प्लस पोइन्ट हो क्या त्यो भनेको, स्क्रिप्ट राइटिङदेखि एभ्रिथिङ सिक्यो नि त। सो त्यो कुराले कहीँ न कहीँ चाहिँ मलाई हेल्प चाहिँ गरेको छ है। तर I was not happy, किनभने म त्यति मात्रै गरिरहेको भए अझ मोर डिप्रेस हुन्थ्यो होला कि लाइफमा, हुन्छ नि, मैले अब केही गर्न सकिनँ, सक्यो मेरो, अब यति नै हो भन्ने टाइपको हुन्थ्यो होला।
भनेको त्यही टाइम थियो डिप्रेसनको, सिरियल गरिरहेको टाइम?
सिरियल गरिरहेको थिएँ म, हो गरि नै रहेको थिएँ त्यति बेला, दिइरहेको थिएन, हो ट्रु, हो
ओ my God, भनेको त्यो चिजले खुसी दिइरहेको थिएन होइन? कहिलेकाहीँ आफ्नो चाहना एउटा हुन्छ, बाध्यताले एउटा गर्न परिरहेको हुन्छ होइन?
हो गरेर हुन्छ, हो हो।
लाइफ सर्भाइभ गर्ने कुरा पनि त आउँछ नि त।
सर्भाइभ, मेन त सर्भाइभ गर्ने कुरा भयो कि पैसा आउँथ्यो नि त, अनि पैसा आएको त्यो पैसा त इनफ पुग्थ्यो कि मलाई त्यति बेला त, राम्रो थियो होइन, अनि एकदम इनफ पुग्थ्यो कि त्यो पैसाले मलाई।
राम्रो पैसा त पे गर्थे है गर्न त।
अनि म्युजिक भिडियो गर्थेँ, अरू एक्स्ट्रा इन्कम हुन्थ्यो होइन, अनि पैसा थियो क्या, पैसा कमाउन नपुग्या होइन मलाई।
अँ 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 अँ
अब यसले कति दिनसम्म धान्छ एक अरू, अनि अर्को कुरा भनेको म यो सिरियल बन्द भयो भने अर्को सिरियलमै गर्ने कि अरू केही गर्ने त भन्ने कुराहरूले चाहिँ पेल्थ्यो नि त दिमागमा।
अँ अँ फ्युचर के हुन्छ भन्ने कुरा।
अनि त्यो टाइममा चाहिँ मैले छोड्नै पर्ने थियो क्या है,
बच्चादेखिको ड्रिम भनेको त बिग स्क्रिन नै थियो नि त त्यसो भए त होइन?
बिग स्क्रिन नै थियो नि त, त्यही हो। अनि मलाई फेरि हिरोइन भएर कपालै उडाउँछु भन्ने भन्दा पनि मलाई कस्तो एक्टिङ देखाउन मन लाग्ने नि त, अनि एक्टर फोकस्ड फिल्म गर्न मन थियो क्या, character focus film गर्न मन थियो क्या।
Character focus.
अनि त्यो भएर चाहिँ एकदम डिससेटिस्फाइड के हुन्छ नि, अब केही पुगेको छैन, केही गरेको छैन हुन्छ नि, आत्तिने अनि चित्तै नबुझ्ने हुन्छ नि, भित्रभित्र सफोकेट हुने, त्यो चिजहरू उहाँहरूले पनि देख्नुहुन्थ्यो क्या, त्यो सुटिङमा देख्नुहुन्थ्यो क्या।
चित्तै बुझिरहेको थिएन।
I was like लोन प्रायः जस्तो टाइम है, मोस्ट अफ the time होइन, अरू एउटा ग्रुप बनाएर बस्ने हुन्थ्यो।
अँ।
अनि म चाहिँ एक्लै हुन्थेँ क्या, किनभने I was not happy नि त त्यो गरिरहेको कुराहरूमा।
त्यो सर्कलमै पनि इन्जोय गर्न सकेन भनौँ न।
होइन, पछि पछि त रमाइलो पनि भयो होइन। अनि मैले अर्को एङ्गलबाट हेर्न थालेँ कि अब, किनभने मेरो मेन्टल हेल्थलाई त विक बनाउनु भएन नि त। अनि मैले अर्को पर्सपेक्टिभबाट त्यो चिजहरूलाई एक्सेप्ट गर्न थालेँ होइन, दाईहरूको सेन्स अफ ह्युमरहरू अनि सब चिजहरू इन्जोय गर्न थालेँ। अनि इन्जोय गरेपछि बल्ल मेकिङतिर म इन्ट्रेस्ट भएँ क्या, फोकस हुन थालेँ।
फोकस हुन।
मैले यहाँबाट चाहिँ के सिक्ने त, यत्रो वर्षलाई मैले गरेँ एक्टिङ होइन, त्यो नोटिस हुँदैन 2 वर्ष।
कति वर्ष काम गर्यो अल्का रमाइलोमा?
अनि के सिक्ने त भनेर अनि दाईहरूको कुरामा इन्जोय गर्न थालेँ। अनि उहाँहरूले कन्टेन्ट भन्नुहुन्थ्यो कि एभ्री सेन्टेन्समा, एभ्री स्टेटमेन्टमा उहाँको कन्टेन्ट आउँथ्यो क्या।
स्क्रिप्टकै कुरा हो नि।
स्क्रिप्ट होइन क्या, उहाँले स्पोन्टेनियस भनेको कुरामा चाहिँ पन्च लाइनहरू क्या, म यस्तो लाउड हाँस्थेँ है यस्तो, किनभने मैले त्यस्तो सर्कलै भेटेको थिएन नि त, उहाँले जे भन्दा पनि अनि उहाँहरूले एकअर्कालाई उडाएको कुराहरूमा इन्जोय गर्न थालेँ होइन बिस्तारै बिस्तारै।
ए ओके, पन्च लाइनहरू, कन्टेन्टहरू, यस। रमाइलो छ त्यो टिम पनि।
अनि पछि पछि हिँड्थेँ कि म दाईहरूको पछि पछि हिँड्थेँ क्या, रमाइलो पनि लाग्न थाल्यो क्या।
आइडिया होस् भनेर पनि।
अनि त्यो कन्टेन्ट भेटिरहेको थिएँ नि त मैले, अनि त्यस्तै कुराहरूले चाहिँ अहिले वर्क गरिरहेको हो। सो म
आफूलाई कसैले त्यसरी उडायो अथवा आफूलाई कसैले त्यसरी हुन्छ नि सटाएर हान्यो भने चाहिँ चित्त दुख्थ्यो सुरु सुरुमा?
दुख्थ्यो नि,
साँच्चीकै फिल हुन्छ नि कहिले काहीँ त, ला यसले साँच्चीकै भन्यो क्या मलाई जस्तो।
चित्त दुख्ने गरी पनि भन्नुहुन्थ्यो नि त दाईहरूले पनि।
जस्तै
जस्तो म अब त ठुलो पल्टिने टाइपको हुन्छ नि, अब म एक्लै गएर बस्ने नि त साइडमा, अनि त्यसपछि त थिएटर गरेको मान्छे टाइपले हुन्छ नि दिइरहनु हुन्थ्यो कि बेला बेला, हिरोइन पल्टिने टाइपको।
हिरोइन पल्टी नै होला।
अनि त्यो होइन, म आफै पनि खुसी थिइनँ नि त खास, अनि त्यो भएर चाहिँ खास त्यस्तो भइरहेको। अनि बेला बेला हुन्छ नि दिइरहने क्या, अनि त आजकल चेन्ज भएको छ पनि भन्नुहुन्थ्यो पछि पछि चाहिँ। सो
अहिले आएर मान्छेहरूले नेचरको जज कसरी गरेको पाउनुहुन्छ आफ्नो?
मलाई नेचरको जज गर्छ जस्तो लाग्दैन मलाई।
सुन्या छ कहिले जस्तो अब हुन्छ नि यस्तो यस्तो छ उस्तो छ भन्ने कुराहरू ब्याकमा?
मेरो सब मलाई थिएटरको सबले एप्रिसिएट गर्नुहुन्छ है, मेरो थिएटरमा गयो भने प्राउड गर्नुहुन्छ क्या, एप्रिसिएट मात्र होइन कि सबैले माया गर्नुहुन्छ क्या। म गएँ भने हुन्छ नि मलाई त कस्तो घर पुगेँ जस्तो हुन्छ है, सेकेन्ड होम जस्तो हुन्छ है।
सेकेन्ड होम भयो।
अनि मलाई चिन्ने अब तपाईँहरूले के भन्नुहुन्छ होला र होइन, अनि त्यो झन् भन्ने भयो, अनि जज गर्ने कुरै भएन।
हामी त लाइक अब साथी जस्तो भयो ततर्मा पनि।
अब अरूले के भन्छ चाहिँ थाहा हुँदैन, अब सोसियल मिडिया हो।
नेभर।
अनि
कहिले सुना छ कसैले हुन्छ नि ला तिम्रो बारेमा त यस्तो भनेको थियो है फलानुले ढिस्कानुले भन्ने पनि सुन्नुपर्छ नि पहिला पहिला?
पहिला पहिला चाहिँ, अहिले त छैन, पहिले
ओके, अब त मान्छेहरूले नेगेटिभिटी पनि अलिक हटाउनु पनि थाले कि होइन?
थाल्यो होला नि।
यो कुरा काट्ने भन्ने चलन त बाँकी त कहिले पनि यो त के एउटा संस्कारै हो होइन नेपालमा त।
जाँदैन हो, सुन्ने नै होइन क्या त्यस्तो चिज, त्यो सुनेर के फाइदा, काटिरहनु न, उनीहरूको टाइम काट्नमा जान्छ भने मेरो काम गर्नमा जान्छ, काम गर्ने हो नि त।
एक्ज्याक्टली। ग्रह काटिन्छ अरे, ग्रह काटिन्छ अरे कसैले कुरा काट्यो भने चाहिँ म चाहिँ यो फर्मुला युज गर्छु कि इफ कसैले कुरा काटिरहेको छ it's okay.
ए हो, ए हो, मेरो काट्छ अहिले पनि कुरा, कसले काट्छ?
काट्दैन र, why not, काट्छ नि यार, सुन्छौ म त कति
ए हो, थाहा छैन मलाई। ए हो, ल अहिले ब्याक ब्याक।
सुन्छु, तर त्यो चिजले मोटिभेट हुन थालेको छु अहिले चाहिँ।
ए
मोटिभेट हुन पर्दो रहेछ कि ला अहिले मलाई यस्तो भनेर चित्त दुखाउने चाहिँ होइन रहेछ कि, त्यो टाइमले पार्दै जाने रहेछ क्या।
होइन, ट्रु।
जब तिमी एकचोटि सुन्छौ चित्त दुख्छ, सेकेन्ड टाइम सुन्छौ चित्त दुख्छ, थर्ड टाइमदेखि चाहिँ युज टु हुन थाल्दो रहेछ कि।
चित्तै दुख्दैन कि मलाई, जस्तो मेरो क्लोज सर्कल एकदम मलाई माया गर्ने मान्छे, मैले पनि माया गर्ने मान्छे छ भने चाहिँ चित्त दुख्छ होइन। अहिले चाहिँ अब जो मान्छेलाई म हाई मात्रै गरेको छु होइन, जो मान्छेलाई भेटेको मात्रै छु, अझ भेट्दै नभेटेको मान्छेहरूले पनि भन्छ भने मलाई, किनभने मलाई माया गर्ने मान्छे त एउटा छ नि त, एउटा सर्कल छ नि त।
एक्ज्याक्टली।
अनि त्यो कुराले मलाई खास ठुलो प्रभाव चाहिँ पार्दैन होइन, तब दिनु पनि हुँदैन, त्यस्तो मान्छेहरूलाई प्रायोरिटीमै राख्ने होइन नि।
पार्न दिनु पनि हुँदैन फेरि।
जा भाइ, साइलाग साइलाग होइन।
भाग। अहिले त अब नेगेटिभ कमेन्टहरू पनि युज टु भइसक्यो, आउने रहेछ भन्ने भयो, एक्सेप्ट भइसक्यो। एक्सेप्टेन्स नै सबैभन्दा ठुलो कुरा हो होइन। आफूले आफूलाई मोटिभेट राख्नको लागि, पोजिटिभ राख्नको लागि ती चिजहरू इग्नोर नै गर्नु पर्दो रहेछ होइन त लाइफमा। जस्तो सुकै जसले अश्लील गाली गरोस् अथवा जसले जे भनोस्, आफ्नो मोमेन्टहरू सही हुन पर्यो होइन। अनि उसले के भन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु भएन।
होइन हो,
अनि अर्को पार्ट पनि हुन्छ फेरि, अडियन्सले के भन्छ भन्ने कुरालाई पनि अब्जर्भ गरिराख्नुपर्छ भन्ने।
त्यो पनि हो।
यो दुइटा पार्टलाई कम्पेयर गरेर हेर्नु चाहिँ के हेर्नु न?
हेर्नुपर्छ, किनभने मेरो अडियन्सले चाहिँ अब सबै चिजहरूमा त अडियन्सलाई नै खुसी बनाउन सकिँदैन है, बनाउन सकिँदैन होइन।
आफैलाई त बनाउन सकिँदैन यार।
तर पनि धेरै कुराहरूमा चाहिँ म ट्राई चाहिँ गर्छु, मेरो अडियन्सले चाहिँ खुसी हुनुहोस् भनेर ट्राई गर्छु। अब मैले कपडा लाउँदाखेरि मेरो अडियन्स खुसी हुनुहुन्न भने त म के भन्ने?
झन् खुसी बनाउन लागेको। Oh my God, sorry, jokes apart.
होइन, त्यो भनेको चाहिँ अरूको खुसी भन्दा पनि हरेक चिजहरू चाहिँ आफ्नो खुसीमा ऊ चाहिँ हुन्छ नि म्याटर गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो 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 हो, चोइसको कुरा हो नि त, हो, ट्रु
मैले के लगाउँछु भने चाहिँ मेरो चोइसको कुरा हो कि होइन र? अनि अब के भन्छ, बिकिनी भनेको नर्मल चिज हो, त्यसलाई पनि नर्मलाइज गर्नुपर्छ जस्तो लाग्छ।
हो।
त्यही केटा मान्छेले यार इभन माथि टी सर्टै नलाएर एउटा ऊ मात्रै अन्डरवेयर मात्रै लगाएर हिँड्दाखेरि चाहिँ it's normal.
होइन, खतरा, मलाई त मनपर्छ यस्तो, यति त हुनुपर्छ। यत्रो वर्षसम्म काम गरेर चाहिँ यति पनि न यति सोच पनि भएन भने त
होइन, दिमागलाई चाहिँ जहिले पनि फरवर्ड हुन्छ नि, न्यारो माइन्डेड चाहिँ राख्नु हुँदैन भन्ने लाग्छ।
हुँदैन, ब्रोड बनाउने हो क्या।
एक्ज्याक्टली त्यो चाहिँ हो। ओके, अब अपकमिङ प्रोजेक्टहरू के छन्? मुभीमा चाहिँ कहिलेसम्म काम हुन्छ? मैले अलिकति तयारी गरेर अघि भन्ने चाहिँ सुनेकै हो कि खासमा अप्रोचहरू आएको छ कि छैन?
होइन होइन, त्यस्तो केही छैन, छैन छैन, त्यस्तो केही पनि छैन अहिलेसम्म, आएको छैन नि, छैन छैन।
प्रस्तावहरू पनि आएको छैन मुभीको लागि त्यस्तो, मतलब कुनै प्रोजेक्टहरू? ओके, र यो इन्टरभ्यू पछि आउन सक्छ है, यहाँ आइसकेपछि धेरैलाई गुड लक लागेको छ।
ए हो र,
सो त्यसको लागि एकदम धेरै शुभकामना दिन चाहन्छु म।
धन्यवाद।
र जुन एनर्जी छ, जुन एउटा अब क्रिएटिभिटीको लेभल छ, स्पेसली अब कन्टेन्टहरू के भन्छ एडहरू बनाउने कुरामा त कन्टेन्ट चाहियो नि त होइन, हरेकको नयाँ आइडिया चाहियो, नयाँ स्क्रिप्ट चाहियो। त्यो जुन एउटा लेभल छ क्रिएटिभिटीको, त्यो अझ धेरै डेभलप होस् भन्ने मेरो एकदम धेरै शुभकामना छ। Thank you so much for coming. र जाँदा जाँदै म तपाईँको लागि एउटा स्पेसल गिफ्ट ह्याम्पर दिन चाहन्छु। जाँदा जाँदै एउटा स्पेसल गिफ्ट ह्याम्पर मलाई चाहिँ स्पेसल लाग्छ किनभने मैले यो युज गरिरहेको पनि छु, एकदमै राम्रो पनि छ, हाम्रो हातको स्किनलाई पनि यसले सेभ गर्छ।
यस,
खुसी इन्डस्ट्रिजको माइती डिसवास, यो तिम्रो लागि है त।
ल म खतरा भाँडा माझ्छु आज। Thank you so much.
आज त माझिहाल्छ, जे पनि नयाँ नयाँ चिजमा चाहिँ ट्राई गर्न मन लाग्छ कि, हो कि होइन? नयाँ छ भने चाहिँ त्यसलाई हेरिहाल जस्तो हुन्छ नि।
अँ के कपडा किनेर लग्यो भने नयाँ भयो भने लगाइहाल्न मन लाग्छ कि मलाई चाहिँ, राख्नै सक्दिनँ कि।
एक्ज्याक्टली, म पनि
मान्छेले कतिको त राख्ने बानी हुन्छ नि त कपडा किनेर, म त सक्दै सक्दिनँ।
नेभर एभर, म त ट्राई गरिहाल्ने हो, लगाइहाल्ने हो, के को लागि राख्ने हो र, के को लागि साँच्ने हो र भने जस्तो हुन्छ कि। Okay, thank you so much. जहिले पनि यस्तै चिल, यस्तै खुसी देख्न पायोस्, यस्तै क्रिएटिभ देख्न पायोस्।
Thank you so much for inviting me. एकदम धेरै पछि भेट भयो, खुसी लाग्यो, लागेन, एकदम रमाइलो भयो।
बोरिङ त लागेन नि? ओके।
ल।